ओके, ल पहिला म गाउँछु अनि हजुरहरूले पनि गाएर मलाई साथ दिनु होला है त। सबैलाई अनम्युट गर्नुहोस् ल, सबैले आफ्नो यो उसलाई अडियोलाई अनम्युट गरिदिनुहोस् अनि सबैले मिलेर सँगसँगै गाउने। हस्, ओके। ल आज हाम्रो होली पर्व हैन, यो रङहरूको पर्व होली पर्वको उपलक्ष्यमा हजुरहरू सम्पूर्णलाई म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु र हजुरहरूको उज्जवल भविष्यको कामना पनि गर्दछु है। यो होली विशेष गरेर रङहरूको पर्व हो हैन, त्यो कारणले गर्दा हामीले बालबालिकाहरूलाई हाम्रो कक्षा कोठामा पनि होलीको महत्त्वबारे हैन बुझाउनु पर्छ। र यो होली भनेको विशेष रङहरूको पर्व हो र यो यसमा अलिकति हाम्रो धार्मिक मान्यता पनि रहेको छ। यो असत्यमाथि सत्यको विजय भनेर हामीले यसलाई त्यसको रूपमा पनि मनाउने गर्छौँ र विशेष गरी रङको पर्व भएको कारणले गर्दा हामी नानी बाबुहरूलाई स्कुलमा विद्यालयमा पनि विभिन्न रङहरू लगाएर हैन ग्रिटिङ गरेर शुभकामना आदान प्रदान गरेर अनि यो उत्सव मनाएर हामी सेलिब्रेसन गर्छौँ। त्यो कारणले गर्दा यसमा यो मनाइराख्दाखेरि के हुन्छ भने नानी बाबुहरूले, सानो साना नानी बाबुहरूले चाहिँ रङको बारेमा सिक्नुहुन्छ हैन, रङ कति प्रकारका हुन्छन्, तिनीहरूको नाम के हो, त्यो कस्तो हुन्छ, त्यो बारेमा पनि सिक्नुहुन्छ हैन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई सिकाउनको लागि पनि यो हामीले चाहिँ विद्यालयमा यसलाई चाहिँ अनुसरण गर्न अति आवश्यक छ। त्यसैले यो रङलाई लिएर कलर्सलाई लिएर बच्चाहरूलाई एकदम इजी वेमा कलर्स नेमहरू सिकाउनको लागि हैन एउटा राइम्स छ इङ्ग्लिसमा हैन। अनि हुन त मैले आज त्यो कलरफुल पेपर लिएर आएर गराउनु पर्ने हो वास्तवमा, अब यहाँ छैन, तर यत्तिकै पनि है, यत्तिकै पनि हजुरहरूले यो राइम्स गाउँदाखेरि डिफ्रेन्ट काइन्ड्स अफ कलर पेपरहरू लिएर आएर साथमा राखेर अनि त्यो पेपरलाई कलर वाइज पेपरलाई देखाएर गर्नुभयो भने अझै राम्रो इफेक्टिभ चाहिँ हुन्छ हैन। तर आज हामी यत्तिकै हजुरहरूलाई मैले राइम्स सिकाउनको लागि मात्रै मैले भन्दैछु है त। ओके, रेडी हुनुहुन्छ नि?
Yes, ma'am.
Unmute गर्नुहोस् ल। ल okay. Red color, red color, where are you?
Red
Red color, red color, where are you?
Red color, red color, where are you?
Here I am, here I am, how do you do?
Here I am, here I am, how do you do?
Here I am, here I am, how do you do?
Here I am, here I am, how do you do?
Blue color, blue color, where are you?
Blue
color, blue color, where are you? Blue color, blue color, where are you?
Blue
color, blue color, where are you? Here I am, here I am, how do you do? Here I am, here I am, how do you do? Green color, green color, where are you?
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 Here I am, here I am, how do you do?
Here I am, how do you do?
Here I am, here I am, how do you do?
Here I am, how do you do?
Yellow color, yellow color, where are you?
Yellow color,
Yellow color, yellow color, where are you?
Yellow color,
Here I am, here I am, how do you do?
Here I am,
Here I am, here I am, how do you do?
Here I am, how do you do?
Pink color, pink color, where are you?
Pink color, pink color,
Pink color, pink color, where are you?
Pink color, pink color,
Here I am, here I am, how do you do?
Here I am, how do you do?
अब यहाँ कलर्सको नेम थुप्रै लामो छ होइन, डिफ्रेन्ट कलर्स, अब व्हाइट छ, ब्ल्याक छ, ब्राउन छ, ओरेन्ज छ, ग्रे छ, यो सबै गाउँ त लामो हुन्छ होइन। तर हजुरहरूले नि यो राइम सिकाउँदाखेरि डिफ्रेन्ट, अहिले त हामीसँग पेपर भएन डिफ्रेन्ट कलरको होइन, अथवा कुनै डिफ्रेन्ट कलर कुनै अब्जेक्ट कुनै विभिन्न रङका केही सामानहरू होइन, जस्तो पेपर मात्रै नभएर अब रेड कलरको अरू केही सामान छ कि होइन, कुनै पनि सामान डिफ्रेन्ट कलरको लिएर आएर राखेर अनि red color, red color, where are you भन्दाखेरि अनि रेड कलर देखाएर here I am, here I am, how do you do र यो कलर पिक्चर त्यो कलरको सामान देखाएर अथवा पेपर देखाएर के छ एभाइलेबल त्यो देखाएर अनि रमाइलोसँग यो राइम सिकाउन सकिन्छ, जसले गर्दाखेरि नानी बाबुहरूले सजिलैसँग रङ पनि चिन्नुहुन्छ, कलर पनि चिन्नुहुन्छ अनि कलर्स नेम पनि बारम्बारको यो उच्चारणले गर्दा उहाँलाई सम्झिन चाहिँ सजिलो हुन्छ। बुझ्नुभयो नि? जान्नुभयो यो red color, red color, where are you? एउटा लाइन लेख्नुहोस् त अनि सजिलो हुन्छ। अरू चाहिँ त्यही अरू कलरको नेम चाहिँ त्यही लयमा चाहिँ सबै कलरको चाहिँ अनि भन्न आफूलाई सम्झिन सजिलो हुन्छ। ल लेख्नुहोस् त ल, red color, red color, where are you? लेख्नुभयो?
Red color, red color,
Red color, where are you?
Where are you? Red color.
Here I am, here I am, how do you do?
Here I am, here I am, how do you do?
Here I am, here I am, how do you do? अब यसै यसैमा यही उसमा लयमा होइन, यही टोनमा अब अल कलर्सहरू एड गर्दै जानुहोस् है, अनि प्र्याक्टिस गर्नुहोस्। अनि स्कुलमा लगेर यसलाई गएर अनि त्यो अब्जेक्ट्सहरू लिएर कलर वाइज होइन, अनि चिनाउँदै सिकाउँदै चिनाउँदै सिकाउँदै गर्नुभयो भने चाहिँ राम्रो इफेक्टिभ हुन्छ। ल ओके, ल अब अर्को छ, जस्तो हामी कक्षा कोठामा जान्छौँ होइन, अनि नानी बाबुहरू आउनुहुन्छ, अनि नयाँ नानी बाबुहरू पनि आउनुहुन्छ स्कुलमा, अनि उहाँहरूको लागि चाहिँ टिचर पनि नयाँ, अनि आफ्नो त्यो क्लासरुमको फ्रेन्ड्सहरू पनि नयाँ हुनुहुन्छ होइन। अनि यसको लागि चाहिँ उहाँहरू त अब एक अर्कोसँग त परिचित त हुनु पर्यो नि, आपसमा उहाँहरूको चिनाजानी हुन पर्यो, परिचित हुन पर्यो, साथीहरूको नाम सम्झिन पर्यो, आफ्नो नाम आफ्नो परिचय पनि दिनु पर्यो, अनि टिचरलाई पनि चिन्नु पर्यो, टिचरको नाम सम्झिनु पर्यो। भनेपछि त्यो क्लासरुममा होइन एउटा फ्रेन्डसिप बिल्डअप गर्नको लागि इन्ट्रोडक्सनको पहिला आवश्यक छ नि त, हो कि होइन? अनि यही यो इन्ट्रोडक्सन, यो के अरे यो आदान प्रदान होइन, अनि यसलाई चाहिँ अलिकति इफेक्टिभ वेमा धेरै सानो नानी बाबुहरूलाई त होइन, अनि वाट्स your name भनेर त उहाँहरूले त भन्नु त भन्नुहुन्छ, पुरै नभने नि आफ्नो नाम होइन, अब साधना भण्डारी, साधना भन्नुहुन्छ। जस्तो मेरो नाम साधना, म सानो बेबी, मैले my name is Sadhana Bhandari भनेर फुल सेन्टेन्समा भन्न चाहिँ त्यो सानो नानुले बाबुले नसक्नु होला। तर वाट्स your name baby, हजुरको नाम के हो भनेर सोद्धाखेरि चाहिँ साधना भन्नुहुन्छ होइन। यसरी उहाँहरूले चाहिँ आफ्नो परिचय दिनुहुन्छ। तर यही परिचय दिने कार्यक्रमलाई पनि होइन, यसलाई पनि हामीले अझै रमाइलोसँग फन वेमा मनोरञ्जनात्मक तरिकाले पनि हामीले नानी बाबुहरूलाई सिकाउन सकिन्छ, जसले गर्दा नानी बाबुहरूले सजिलैसँग रमाएर यो एक्टिभिटिजमा इन्भल्भ हुन सक्नुहुन्छ। भनेपछि कक्षा कोठामा एउटा परिचय आदान प्रदान गर्ने, परिचय लिने दिने यो एक्टिभिटी चाहिँ कसरी गराउने त्यो पनि हामीले सिक्न चाहिँ जरुरी छ। अनि त्यही अनुसार कक्षामा नानी बाबुहरूलाई पनि यो सिकाउनु पर्छ। ल आज हामी परिचय दिने अनि परिचय लिने होइन, यो चाहिँ ऱ्याम्सको माध्यमबाट सिकाउँ है त। तयार हुनुहुन्छ? ल पहिला म सुरु गर्छु, म भन्छु, अनि त्यही अनुसार सबैले आज यो सिक्ने है त। ओके, ल ल म सुरु गरेँ। ल, मेरो नाम साधना, साधना मेरो नाम, मेरो नाम साधना, साधना मेरो नाम। छिटो छिटो भनिदिनुस् के हो हजुरको नाम, छिटो छिटो भनिदिनुस् के हो हजुरको नाम। अब हजुर सबैले अब भन्नु पर्यो, साथीको नाम मन पर्यो नि त हजुरहरूलाई होइन? अनि मैले आफ्नो परिचय दिएँ, अब हजुरहरूले सबैले ताली बजाएर आहा कति राम्रो साधनाको नाम भन्न पर्यो तिनचोटिसम्म। ल भन्नुहोस्।
आहा कति राम्रो साधनाको नाम।
ल म यो बुझ्नु भयो नि कसरी गर्ने भनेर। ल पहिला म भन्छु होइन, मैले भन्दासम्म हजुरहरूले गाउने होइन। अनि जब मैले आफ्नो परिचय दिएर सक्छु नि, अनि बल्ल हजुरहरूले तारिफ गर्ने, साथीको नयाँ राम्रो नाम सुन्दाखेरि हजुरलाई एकदम मन पर्यो, खुसी लाग्यो, अनि हजुरले तारिफ गर्ने, आहा कति राम्रो, को साथी हुनुहुन्छ उहाँको नाम लिएर गर्ने। ल तयार हुनुहुन्छ नि? ल म सुरु गरेँ है त। ल, मेरो नाम साधना, साधना मेरो नाम, मेरो नाम साधना, साधना मेरो नाम। छिटो छिटो भनिदिनुस् के हो हजुरको नाम, छिटो छिटो भनिदिनुस् के हो हजुरको नाम।
आहा कति राम्रो।
आहा कति राम्रो साधनाको नाम। ल भन्नुहोस्।
आहा
भन्नुहोस् ल तिनचोटिसम्म। आहा कति राम्रो साधनाको नाम। ल तिनचोटिसम्म भन्ने। ल अब मैले आफ्नो परिचय दिएँ, अब मैले परिचय दिएँ यसरी। अब यसै गरी पालै पालो हजुरहरूले ल प्रकृति म्याम हजुरबाट सुरु गरौँ। ल ल
मेरो नाम प्रकृति। हामीले उहाँ सिकेको वाला आउँछ कि फेरि।
ल भन्नु न, भन्नु न, भन्नु भन्नु ल।
मेरो नाम प्रकृति, प्रकृति मेरो नाम। अरू मेरो नाम प्रकृति, प्रकृति मेरो नाम।
छिटो छिटो भनिदिनुस् के। अनि
छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम।
Yes, good.
छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम।
अब ल सबैले ल आहा कति राम्रो प्रकृतिको नाम। ल सबैले ल आहा कति राम्रो प्रकृतिको नाम, आहा कति राम्रो प्रकृतिको नाम। Very good. ल अब सरस्वती म्याडम हजुरको टर्न। सरस्वती कुमारी।
मेरो सरस्वती हो, सरस्वती मेरो।
हो होइन होइन, मेरो नाम सरस्वती, सरस्वती मेरो नाम। ल फेरि भन्नुहोस् ल।
पहिला जे सिकेको त्यही आउँछ कि म्याम।
हो हो गर्ने होइन, मेरो नाम सरस्वती, सरस्वती मेरो नाम।
मेरो नाम सरस्वती, सरस्वती मेरो नाम।
यस। अनि ल छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम।
छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम।
फेरि
छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम।
ल अब सबैले ल आहा कति राम्रो सरस्वतीको नाम, आहा कति राम्रो सरस्वतीको नाम, आहा कति राम्रो सरस्वतीको नाम। Very good. ल अब धनकला पाण्डे म्याम यो टर्न। ल प्लिज सिक्ने हो कि यही हो आज सिक्ने? ल यो यही सिकौँ हामी। ल लाउडली लाउडली चिच्चाएर सुन्दैन म्याडम, सुन्दैन।
म्युट छ,
ल अनम्युट गर्नु, अनम्युट गर्नु, हजुरको म्युट छ त, माइक छ नि, माइकमा यसरी देखाएको छ नि होइन?
म्युट छ, म्युट छ।
हो त्यसलाई अनम्युट।
हजुर हजुर हजुर।
ल अब गाउनुहोस्। ल
मेरो त नाम पनि लामो छ म्याम।
मेरो नाम धनकला हो नि त, मेरो नाम धनकला, धनकला मेरो नाम।
भन्छु ल, ल भन्छु म।
ल
मेरो नाम धनकला कला मेरो नाम।
ल मैले बिर्सिसकेँ।
ल मेरो नाम धनकला, धनकला मेरो नाम।
ल फेरि भन्छु म्याम। ल, मेरो नाम धनकला, धनकला मेरो नाम। छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम।
Very good. फेरि दुईचोटि दुईचोटि छिटो
फेरि
आहा कति राम्रो धनकलाको नाम।
छिटो। अब सबैलाई आहा कति राम्रो धनकलाको नाम, आहा कति राम्रो धनकलाको नाम, आहा कति राम्रो धनकलाको नाम।
राम्रो धनकलाको नाम, राम्रो धनकलाको नाम,
ल यसलाई सम्झिनको लागि यसलाई पनि ल फेरि लेख्नुहोस् त ल कपीमा, सबैले कापी कलम लिएर बस्नु भएको छ नि होइन?
नाम।
ल लेखिहाल्नुहोस् त ल सबैले। मेरो नाम, अब आफ्नो नाम के हो लेख्नुहोस् है। ल मैले भने ल, मैले मेरो नामको सट्टामा हजुरले आफ्नो नाम लेख्नुहोस् त ल। ल मेरो नाम साधना, साधना मेरो नाम, मेरो नाम साधना, साधना मेरो नाम, छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम, छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम। अब लास्टको फेरि है, लास्टको पंक्ति, आहा कति राम्रो। अब साथीको नाम के छ होइन, आहा कति राम्रो, मैले साथीको नाम भन्छु, त्यसमा चाहिँ अब हजुरले कसको नाम लिने हो साथीको, त्यसले आहा कति राम्रो साथीको नाम, आहा कति राम्रो साथीको नाम।
यस्तो बिगार्नु तिमीले।
यसमा मैले साथीको भने यसमा चाहिँ साथीको नाम लिनुपर्छ है। ल अब यसलाई चाहिँ लेख्नुभयो नि, यसलाई चाहिँ हजुरले प्र्याक्टिस गरिराख्नुहोस्, सम्झिन्छ है। अनि यसलाई फेरि इङ्ग्लिसमा पनि छ, इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्नु न है। My name is Sadhana, Sadhana is my name.
My
My name is Sadhana, Sadhana is my name. Tell me quickly, tell me quickly, what is your name? Tell me quickly, tell me quickly, what is your name? ल यसरी पनि ल लेख्नुभयो, टिप्नुभयो। एकचोटि सर र आफैले ल आफ्नो नाम लिएर ल भन्नुहोस् त ल।
My name is Tulsi. Tulsi is my name.
Tell me quickly, tell me quickly,
यस ल,
Tell me.
what is name?
यस फेरि ल, फेरि वन्स अगेन।
My name is Saraswati. Saraswati is my name.
सबैले नेपालीमा ल, पहिला सबैले नेपालीमा गाउनुहोस् ल, सबैले नेपालीमा ल, ल प्र्याक्टिस गर्नुहोस् त ल।
मेरो नाम तुलसी।
मेरो नाम प्रकृति, प्रकृति मेरो नाम।
मेरो नाम
Saraswati, Saraswati मेरो
छिटो।
यहाँ शिला मरासिनी म्याम हुनुहुन्छ, प्लिज म्याम हजुरले यो क्यामेरा अन गरेर हजुरको सुन्दर अनुहार देखाएर ल परिचय दिनुहोस् ल। शिला मरासिनी ल छिटो ल, छिटो छिटो ल, कपी हेरेरै भन्नुहोस् न ल, कपी हेरेरै भन्नुहोस् ल।
म्याम
ल परिचय दिने के यो राइम छ नि,
मेरो नाम हो सीता, मेरो नाम।
हो होइन कि लास्टको त हो एड नगर्नुहोस् त। मेरो नाम शिला, शिला मात्र कि मेरो नाम शिला, शिला मेरो नाम। ल हजुरको सायद नेट स्लो भएर होला, साउन्ड आएन, एकदम काटिराख्यो। ल ठिकै छ। अब कसले भन्नुहुन्छ, कसले भन्नुहुन्छ? ल सुनिता म्याम हजुरको ल
नेपालीमा भन्ने म्याम।
नेपालीमा भन्नुहोस् न।
मेरो नाम सुनिता, सुनिता मेरो नाम, छिटो भन्नु छिटो भन्नुहोस् के हो हजुरको नाम?
छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम। ल फेरि
छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम?
ल, आहा कति राम्रो सुनिताको नाम, आहा कति राम्रो सुनिताको नाम। ल यसै। अनि राइम्स गाउँदाखेरि नि राइम्स गाउने पनि नियमहरू हुन्छ है, हैन? अनि राइम्स जहिले पनि सिङ्गल गाउने होइन, के अरे एकचोटि मात्रै गाउने होइन कि हरेक पङ्क्तिलाई होइन दुई दुईचोटि गाउनुपर्छ है। जस्तो मेरो नाम साधना, साधना मेरो नाम, यो एकचोटि मात्रै गाएर भएन, फेरि यसलाई फेरि रिपिट गर्ने, मेरो नाम साधना, साधना मेरो नाम, छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम, छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम। एउटै पङ्क्तिलाई डबल दोहोऱ्याउने के, अनि बल्ल राम्रो सुनिन्छ है। एकचोटि मात्रै सर गाउने होइन। अनि ऱ्याम्स गाउँदाखेरि जहिले पनि विथ एक्सप्रेसन है, गाएर मात्रै पनि भएन। तपाईँको ऱ्याम्स गाउँदाखेरि तपाईँको यो शब्दहरू भन्दा पनि धेरै तपाईँको आँखा बोल्नु पर्यो, तपाईँको हाउभाउ बोल्नु पर्यो, with smiling face, with expression, अनि बडी ल्याङ्ग्वेज, बडी मुभमेन्ट, त्यसरी गायो भने बल्ल यो ऱ्याम्स चाहिँ इफेक्टिभ हुन्छ कि देखिन्छ कि गाएको। नभए यतिकै मेरो नाम साधना साधना मेरो नाम, मेरो नाम साधना साधना मेरो नाम, छिटो छिटो भनिदिनुहोस् के हो हजुरको नाम। राम्रो देखियो, रमाइलो भयो?
नाइ भएन।
भयो भएन नि त। तर यही राइम्स गाउँदाखेरि जहिले पनि with smile, with expression, with action, with body language गाउनुपर्छ कि है। हस्, ल यो त भयो राइम्स। आज हामीले दुईटा राइम्स सिक्यौँ होइन, कार्डमा टिप्नु भएको छ नि। भोलि आज यो जुन राइम्सहरू लेख्नु भएको छ यो राइम्स प्र्याक्टिस गरेर भोलिको क्लासमा हजुरहरूले सुनाउनु पर्छ है मलाई।
हजुर।
रेडी?
Okay ma'am.
ल ओके, अब भने म अगाडि बढ्छु है। ल आजको टपिक छ तपाईँको, आज हामी के विषयमा पढ्दैछौँ भन्दा ल हेर्नुहोस्, ए Principles of Montessori teaching method हैन। Principles of Montessori teaching method भनेको मन्टेसरी शैक्षिक पद्धतिका सिद्धान्तहरू। सिद्धान्तहरू भन्नाले के बुझ्नुहुन्छ त? के बुझ्नुहुन्छ? सिद्धान्त। सिद्धान्त भनेको एक किसिमको त्यसलाई अवलम्बन गर्नुपर्ने नियम जस्तो हो कि त्यो अनिवार्य रूपमा त्यो पद्धतिलाई अनिवार्य रूपमा अवलम्बन गर्नु पर्यो, इम्प्लिमेन्ट चाहिँ गर्नुपर्छ। यदि त्यो पद्धतिलाई हामीले के अरे त्यसलाई अनुसरण गर्नुपर्छ भने होइन, अनुसरण गर्नको लागि त्यसमा तोकिएका जुन जुन सिद्धान्तहरू छन्, लेखिएका जुन जुन सिद्धान्तहरू छन्, त्यो भित्र रहेर हामीले त्यसलाई अनिवार्य रूपमा त्यसलाई अनुसरण गर्नुपर्छ, इम्प्लिमेन्ट गर्छ। ल अब मन्टेसरी शैक्षिक पद्धतिका शिक्षण विधिका सिद्धान्तहरू के के रहेछन् त ल हेर्नुहोस् त। फर्स्ट अफ अल पहिलो नम्बरमा छ principle of development from within. मैले नेपालीमा पनि लेखिदिएको छु हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। ल हेर्नुहोस् त, जन्मजात शक्तिको विकासको सिद्धान्त। यो भनेको के होला? यो भनेको के होला? मलाई कसैले भन्न सक्नुहुन्छ? जन्मजात शक्तिको विकासको सिद्धान्त भनिएको छ यहाँ, हैन? कसैले गेस गर्न सक्नुहुन्छ यो के भनेको होला? ल ओके, म भन्छु। जन्मजात शक्तिको विकासको सिद्धान्त भनेको बच्चा जन्मिँदैखेरि नै उसले आफ्नो एउटा गुण, आफ्नो विशेषता लिएर जन्मेको हुन्छ कि हैन। बच्चालाई दुईटा कुराले प्रभाव पारेको हुन्छ। एउटा उसको जेनेटिक गुणहरू हैन, उसलाई चाहिँ आफ्नो वंशजबाट पाएको गुण अथवा विशेषताहरू हुन्छ भने अर्को चाहिँ के हुन्छ, बाहिरी वातावरणले उसलाई प्रभाव पारेर उसले सिकेका अथवा उसले एचिभ गरेका विशेषताहरू हुन्छन्, क्षमताहरू हुन्छन्। भनेपछि बच्चाहरूमा पहिले नै जन्मसिद्ध नै उसले आफ्नो एउटा क्षमता लिएर आएको हुन्छ त्यो विरासतमा, हैन। कुनै बेबीहरू कस्तो हुन्छ भन्दा एकदम सुस्त बोल्ने, हैन, शान्त स्वभावको, धेरै नबोल्ने, एकान्तमा बस्ने, एकदम अनुशासन नियमहरूको पालना गर्ने, एकदम संयम खालको, लजालु स्वभावको त्यस्तो नानी बाबुहरू हुनुहुन्छ भने कोही चाहिँ एकदम के हुन्छ भन्दा निडर, हक्की स्वभावको, आफ्नो कुरा तुरुन्त राख्न सक्ने, हरेक कुरा गर्नलाई अगाडि सर्ने, कसैको डर हिचकिचाट उहाँहरूले कसैको त्यो दकसमा नबस्ने, हैन, त्यस्तो खालको स्वभाव हुन्छ। भनेपछि बच्चाले जन्मिँदैखेरि नै एउटा स्वभाव लिएर आएको हुन्छ, एउटा विशेषता लिएर आएको हुन्छ। भनेपछि हो त्यस्तो खालको विशेषताहरू चाहिँ हामीले चिन्न सक्नुपर्छ, हैन। जस्तो हाम्रो सानै क्लासमा पनि त हेर्नुहोस् न, हैन, अब नर्सरीमै पढ्ने नानी बाबुहरू कोही चाहिँ कति धेरै बोल्नुहुन्छ, हो कि होइन? उहाँको एकदम धेरै बोल्ने बानी हुन्छ, उहाँलाई छिट्टो एकदम छिट्टो साथीभाइसँग अथवा टिचरसँग एकदम सजिलैसँग घुलमेल हुन सक्ने उहाँको क्षमता हुन्छ, हो कि होइन? अनि आफ्नो कुराहरू सजिलै सेयर गर्नुहुन्छ, अनि आफ्नो जुन ट्यालेन्टहरू हुन्छ नि, हैन, उसलाई उहाँलाई गीत गाउन मन लागेको छ कि उहाँ गीत गाइहाल्ने के, अनि उहाँलाई नाच्न मन लागेको छ कि उहाँ नाचिहाल्ने, अथवा उहाँलाई केही ड्रइङहरू केही स्केचहरू गर्न मन लागेको छ भने उहाँले झ्यापझुप पेन समातेर अथवा मार्कर समातेर बोर्डमा कोरिहाल्ने, हैन। उहाँलाई त कुनै किसिमको हेजिटेसनै हुँदैन।
भने कुनै नानी बाबुहरू कस्तो हुनुहुन्छ भन्दा उहाँलाई आउँछ गर्न त आउँछ, तर उहाँलाई चाहिँ एकदम हेजिटेसन फिल हुन्छ, उहाँले आफ्नो कुराहरू व्यक्त गर्न सक्नुहुन्न हैन, किनकि उहाँको स्वभाव, उहाँको जन्मसिद्ध लिएर आएको स्वभावै त्यही छ, अलिकति लाज मान्ने, दकस मान्ने, अड मान्ने, आफ्ना कुराहरू सजिलै राख्न नसक्ने, त्यस्तो खालको बानी हुन्छ। किनकि उहाँहरूले चाहिँ त्यो एउटा जन्मिँदैखेरि आफ्नो एउटा विरासतमा लिएर आएको गुणहरू हुन्छ। भनेपछि यस्तो स्वभाव हामीले चाहिँ नानी बाबुहरूको पहिचानेर उहाँहरूलाई चाहिँ जस्तो जसले आफ्नो क्षमताहरू एकदम बाहिर प्रस्फुटन गर्न खोज्नुहुन्छ नि छिटो, उहाँहरूलाई पनि त्यही किसिमको प्लेटफर्म दिने र उहाँलाई अझ इन्करेज गर्ने, उहाँलाई अझै पुसअप गर्ने होइन, उहाँलाई एप्रिसिएट गर्ने र जो चाहिँ जान्नु त जान्नुभएको छ, गर्न मन लागेको छ होइन, कुनै एक्टिभिटिजहरूमा पार्टिसिपेट हुन मन लागेको छ तर भन्न सक्नुहुन्न, तर उहाँलाई गर्न आउँछ भनेपछि यस्तो खालको बच्चाहरूको स्वभावलाई पनि हामीले चिन्न सक्नुपर्छ र उहाँमा भएको त्यो इनर ट्यालेन्ट जुन अन्तर्निहित क्षमता हुन्छ होइन, उहाँको इच्छा जस्तो ड्रइङ गर्न मन लागेको हुन्छ तर टिचरले नभन्दासम्म नगर्ने बानी हुन्छ होइन, तर उहाँलाई चाहिँ गर्न मन लागेको छ, गर्न पनि आउँछ। भनेपछि हो यस्तो खालको स्वभावहरू चिनेर अनि त्यही अनुसार उहाँलाई चाहिँ मोटिभेट गर्नुपर्छ, हामीले गाइड गर्नुपर्छ है। यो चाहिँ principle of development from within भनेको जन्मजात शक्तिको विकासको सिद्धान्त, यो चाहिँ पहिलो नम्बरमा आयो। अनि अर्को छ नम्बर 2, प्रिन्सिपल अफ फ्रिडम, स्वतन्त्रताको सिद्धान्त हो। मन्टेसोरी विधि अनुसार, मन्टेसोरी टिचिङ मेथड अनुसार के भनेको छ भने बालबालिकाहरूलाई जहिले पनि दबावमा होइन कि उहाँहरूलाई चाहिँ विद्यालयमा कक्षा कोठामा स्वतन्त्र रूपमा सिक्ने वातावरण चाहिँ सिर्जना गर्न सक्नुपर्छ। हाम्रो यो एजुकेसन सिस्टम कस्तो छ, प्रायः जसो धेरै जसो विद्यालयहरूमा मैले देखिरहेको हुन्छु होइन। अब अहिले आएर त धेरै स्कुलहरूमा त्यो अलिकति परिवर्तन भएको छ होइन, सिस्टमहरू चेन्ज भएको छ, अलिकति पेडागोजी सिस्टमहरू चेन्ज हुँदै आएको छ। तर पनि कतिपय विद्यालयहरूमा चाहिँ सुधार्नुपर्ने आवश्यक पनि छ कि होइन। अनि कस्तो हुन्छ भने के अरे विद्यालयमा आउनुहुन्छ अनि अझ त्यहाँ त अझ स्पेसली अझ मन्टेसोरी विधि अनुसार त कस्तो हुन्छ भने त्यो कक्षा कोठा कस्तो हुनुपर्छ भने कार्पेटिङ गरेको हुनुपर्छ। त्यहाँ कुनै किसिमको डेस्क बेन्च अथवा कुनै किसिमको फर्निचर हुनु हुँदैन। त्यहाँ कार्पेटिङ गरेर बच्चाहरूलाई चाहिँ एकदम फ्रिली बच्चाहरू उठ्ने, बस्ने, दगुर्ने, कुद्ने, पल्टने, सुत्ने, उहाँले आफ्नो तरिकाले चाहिँ उहाँ स्वतन्त्र रूपमा त्यो कक्षा कोठाभित्र घुमफेर गर्न र टाइम स्पेन्ड गर्न उहाँहरूले चाहिँ पाउनुपर्छ कि। तर हाम्रो प्रायः जसो विद्यालयमा के हुन्छ भने डेस्क बेन्च फर्निचरहरू राखिएको हुन्छ, सानो त्यो नर्सरी एलकेजीको बेबीहरूलाई पनि अनि त्यो डेस्क बेन्च राखिएको हुन्छ होइन। अनि के हुन्छ, बिहान आएदेखि 10 बजेसम्म एउटै कक्षा कोठामा एउटै प्लेसमा बस्न उहाँहरू बाध्य हुनुहुन्छ। अनि सब्जेक्ट पिरियड वाइजको सब्जेक्टहरू छुट्याइएको हुन्छ, यति पिरियडमा यो नेपाली पढ्ने, यति पिरियडमा म्याथ पढ्ने, यति पिरियडमा इङ्ग्लिस पढ्ने। त्यो पनि टिचरले कस्तो क्लास वर्क प्रिपेयर गर्नुभएको छ, कस्तो एक्टिभिटिज टिचरले चाहिँ निर्धारण गरिदिनु भएको छ उहाँलाई, उहाँहरूको लागि, त्यो अनुसार चाहिँ बच्चाहरूलाई, बालबालिकाहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ हामीले इन्भल्भ गराइन्छ कि। यस्तो गर्दा के हुन्छ भन्दा एकै ठाउँमा एकोहोरो बसिराख्दाखेरि अलिकति उहाँको त्यो फिजिकल ग्रोथमा ह्याम्पर परिरहेको हुन्छ। किनकि बालबालिकाहरूलाई त त्यो सानो प्री चाइल्ड एज भन्छ, पूर्व बाल्य अवस्था भन्छ, यो बेलामा 2 वर्षदेखि 6 वर्षसम्म त एकदम मलाई चाहिँ एकदम स्वतन्त्र रूपमा छोडिदिनुपर्छ कि, जब कि त्यो डिफ्रेन्ट काइन्ड्स अफ एक्टिभिटिजहरूमा इन्भल्भ गराउँदाखेरि उहाँको चाहिँ फिजिकल्ली ग्रोथ होस्, उहाँको मेन्टल्ली पनि ग्रोथ होस्। किनकि नयाँ नयाँ एक्टिभिटिजहरूमा होइन इन्भल्भ गराइयो विथ मेटेरियल्स भने उहाँहरू एकदम क्युरियस हो नि त, बच्चाहरू भनेको त एकदम क्रिएटिभ माइन्ड हुन्छ उहाँहरूको, उहाँले आफैले नयाँ नयाँ कुराहरू चाहिँ क्रिएसन गर्नुहुन्छ, नयाँ नयाँ कुराहरू सिक्न खोज्नुहुन्छ। त्यो कारणले गर्दा त्यो कक्षा कोठामा हामीले त्यो फर्निचर त्यहाँ राखेर, डेस्क बेन्च राखेर एकै ठाउँमा मात्रै बस्ने व्यवस्था गराएर टिचरले जे दिनुहुन्छ होइन, त्यो चाइल्ड सेन्टर हुनु पर्यो कि त्यो क्लासरुम चाहिँ बच्चाको त्यो लर्निङ एक्टिभिटिजहरू, त्यो पेडागोजी सिस्टम जुन छ त्यो चाहिँ चाइल्ड सेन्टर हुनु पर्यो, न कि टिचर सेन्टर। टिचरले जे दियो त्यो मात्रै लिने होइन, बच्चाले के लिन खोजिरहेको छ, बच्चाले कसरी सिक्न खोजिरहेको छ, के सिक्न खोजिरहेको छ, कुन विधिबाट सिक्न खोजिरहेको छ, हैन? हो त्यो कुरालाई मध्यनजर राखेर क्लासरुमलाई चाहिँ एकदम फ्रिली, हैन, फ्रेन्डली इन्भाइरोमेन्ट त्यहाँ क्रिएट गर्न चाहिँ सक्नुपर्छ, जसले गर्दाखेरि बच्चाहरूको फिजिकल्ली ग्रोथ, मेन्टली ग्रोथ, हैन, एउटा इमोसनली एट्याचमेन्ट अनि सोसलाइज हुन सिकाउने, बालबालिकाहरूलाई साथीहरूसँग पनि मिलेर बस्नुपर्छ, मिलेर खेल्नुपर्छ, सेयरिङका कुराहरू सिकाउने, ग्रिटिङका कुराहरू सिकाउने, गुड म्यानरका कुराहरू सिकाउने, हैन? र मेटेरियल्स मेन त अझ बच्चाहरूलाई त्यहाँ मेटेरियल्स चोइस गर्न दिने कि जुनियर लेभलको बेबीहरूलाई चाहिँ मेटेरियल चोइस गर्न दिएर अनि त्यो मेटेरियल्स दिइसकेपछि पहिला त्यो मेटेरियल्सप्रतिको बच्चाको कन्सेप्ट, अवधारणा के छ, हामीले उनीहरूलाई सिकाउनुभन्दा अगाडि पहिला मेटेरियल्स दिने। सपोज हामीसँग एउटा पिङ्क टावर छ, होइन, पिङ्क टावर हाम्रो मन्टेसरी को उसमा कन्टेन्टमा एउटा सेन्सोरियलमा पिङ्क टावर भनेर पिङ्क क्युबहरू हुन्छ नि, त्यो बच्चालाई सपोज इक्जाम्पलको लागि हामीले त्यो दियौँ, होइन, बच्चालाई त्यो राखिदियौँ। अनि पहिला हामीले चाहिँ हेर्ने बुझ्ने के त्यो मेटेरियल्स, त्यो क्युबहरूलाई देख्न साथ बच्चाको मस्तिष्कमा उहाँको कन्सेप्ट चाहिँ के बन्छ त, हैन? त्यो अब्जेक्ट युज गरेर, त्यो मेटेरियल्स युज गरेर उहाँले के बनाउन खोज्नुहुन्छ, हैन? त्यो एउटा दिएर अनि एक्सपेरिमेन्ट गर्ने कि पहिला आफूले चाहिँ बुझ्ने अनि हेर्न दिने अनि बच्चालाई स्वतन्त्र रूपमा छोडिदिने। अनि त्यो टावर, त्यो क्युबहरू लिएर उहाँले चाहिँ के गर्नुहुन्छ भन्दा कि त उहाँले टावर बनाउन खोज्नुहुन्छ, कि त त्यो ठाडो भर्टिकल, कि त तेर्सो खाले टावरहरू बनाउने होला। सुरुमा चाहिँ उहाँले चाहिँ स्टेप बाई स्टेप साइज मिलाएर राख्न चाहिँ नसक्नु होला, तर उहाँले चाहिँ बनाउने कोसिस चाहिँ गर्नुहुन्छ कि भनेपछि उहाँको कन्सेप्ट चाहिँ त्यहाँ क्रिएट भइसकेको हुन्छ कि यो क्युबहरू युज गरेर मैले पिङ्क टावर बनाउँछु भनेर उहाँले चाहिँ बनाउन प्रोसेस पनि गर्नुहुन्छ, बनाउनुहुन्छ। भलै त्यो बनाउँदाखेरि होइन प्रोसेस नमिल्ला, कुनै सानो राख्नु होला, कुनै ठुलो राख्नु होला, साइज वाइज नमिलाइकन राख्नु होला, तर बनाउन चाहिँ उहाँले खोज्नुहुन्छ, त्यो उहाँको कन्सेप्ट आइसक्छ। भनेपछि हो उहाँको त्यो कन्सेप्टलाई बुझेर अनि हामीले चाहिँ त्यो प्रपर वेमा बनाउन अनि हामी टिचरहरूले चाहिँ सपोर्ट गर्ने। भनेपछि कक्षा कोठामा चाहिँ एकदम स्वतन्त्र रूपमा उहाँलाई सिक्ने, होइन, पढ्ने, एक्टिभिटिजहरू गर्ने त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ, न कि सिधै डेस्क बेन्च राख्यो अनि त्यसपछि गएर उहाँलाई बिहान 10 बजीदेखि लिएर 3 बजीसम्म 4 बजीसम्म एउटै क्लासरुममा राखेको छ अनि खेल्न जान त्यति छैन, एउटा टाइम थोरै एउटा टोयलेट जानको लागि र अनि खाजा खानको लागि मात्रै एउटा सानो निर्धारित समय तोकिदिएको छ। यसले गर्दा चाहिँ उहाँहरूको होलिस्टिक डेभलपमेन्टमा चाहिँ के हुन्छ, रोकावट आउँछ, त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ। त्यो कारणले गर्दा चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ एकदम स्वतन्त्र रूपमा सिक्ने वातावरण सिर्जना गर्नुपर्छ अनि बल्ल हामीले चाहेको जस्तो उहाँहरूलाई सिकाउन सकिन्छ र त्यो अनुसार उहाँको चाहिँ त्यो लर्निङ, त्यो एक्टिभिटिजहरूमा चाहिँ त्यो उहाँको त्यो स्किल डेभलप हुन्छ। यो भयो नम्बर 2। र नम्बर 3 छ principle of no physical rewards and no punishment, भनेको भौतिक पुरस्कार तथा दण्डरहित शिक्षाको सिद्धान्त। भनेको अब पनिसमेन्ट, अब अहिले आएर त पनिसमेन्टको कुराहरू, पनिसमेन्ट दिनु हुँदैन, बालबालिकाहरूलाई धेरै डरमा राख्नु हुँदैन, धम्की दिनु हुँदैन, अझ फिजिकल्ली पनिसमेन्ट त झन् दिनु नै हुँदैन भनेर एक किसिमको यो सिद्धान्त नै बनेको छ विद्यालयहरूमा। किन हुन पनि हो, त्यो सानो प्री चाइल्ड एजको बच्चाहरूलाई हामीले के भनेर डराउन दिने? हामी डराउन दिने नाममा यति डराउन दिन्छौँ कि उहाँहरूको मस्तिष्कमा एउटा डर पैदा हुन्छ कि, अनि त्यो कारणले गर्दाखेरि उहाँहरू विद्यालय आउनु नमान्ने अनि टिचरलाई मन नपराउने, टिचर मन पर्यो भनेन त उहाँहरूलाई चाहिँ एउटा टिचरप्रति एउटा विश्वास जागेर आउँछ र एउटा के अरे एट्याचमेन्ट हुन्छ नि त, होइन? जति धेरै माया पाउनुहुन्छ, ममता पाउनुहुन्छ, उहाँले प्रशंसा पाउनुहुन्छ अनि उहाँहरूले चाहिँ बल्ल टिचरलाई विश्वास गर्न थाल्नुहुन्छ, ट्रस्ट गर्न थाल्नुहुन्छ अनि बल्ल टिचर र स्टुडेन्ट बिचको त्यो रिलेसन चाहिँ के, त्यो बन्डिङ चाहिँ स्ट्रङ हुन्छ। तर हामीले चाहिँ बच्चालाई कन्ट्रोल गर्ने, अब कहिलेकाहीँ कक्षा कोठामा पढाउँदा पढाउँदै आफूले चाहेको जस्तो त्यहाँ गर्न सकिएन, ह्यान्डल गर्न सकिएन भने अलिकति हामी चिच्याउने, गाली गर्ने, अलिकति डर त्रासहरू देखाउने गर्दाखेरि चाहिँ अब एक दुई पटक कतिखेर काहीँ त त्यो स्वाभाविक पनि हो, कहिलेकाहीँ आवश्यक पनि पर्छ, तर कन्ट्रोल गर्ने नाममा जतिखेर पनि बाबुहरूलाई नानीहरूलाई चाहिँ हामीले डर देखाउन थाल्यो, गाली गर्न थाल्यो, थ्रेटन दिन थाल्यो भने चाहिँ के हुन्छ भन्दा उहाँहरूको मस्तिष्कमा डर पैदा हुन्छ अनि त्यो टिचरप्रति के हुन्छ, घृणा जागेर आउँछ, त्यो विश्वास हराउँछ, यो मेरो आफ्नो मान्छे हो, यो मेरो गार्जियन हो, यो मेरो टिचर हो भनेर एउटा त्यो किसिमको एउटा विश्वास चाहिँ हराउँछ र त्यो एट्याचमेन्ट चाहिँ घट्दै जान्छ। र अन्त्यमा त्यो बढी डर हुँदा हुँदै त्यो टिचरलाई सम्झिन पनि चाहनुहुन्न कि उहाँहरूले, नानी बाबुहरूले। त्यो कारणले गर्दा डर चाहिँ अहिलेको नानी बाबुहरूलाई चाहिँ एकदम संवेदनशील हुनुहुन्छ, त्यो एजै एकदम संवेदनशील अवस्था हो। त्यो कारणले गर्दाखेरि त्यस्तो अवस्थामा नानी बाबुहरूलाई धेरै डर दिनु हुँदैन। अझ फिजिकल्ली पनिसमेन्ट त दिँदै नदिने है, टच त गर्दै नगर्ने, अझ यो घाँटीभन्दा माथि त टच गर्दै नै नगर्ने, म हजुरलाई त्यो सल्लाह दिन्छु। र अर्को चाहिँ अब के अरे भौतिक पुरस्कार भनेको छ, अनि पुरस्कारको व्यवस्था नगरेपछि गाली पनि नगर्ने, अनि पुरस्कारको व्यवस्था पनि नगरेपछि नानी बाबुहरूलाई हामीले कसरी इन्करेज गर्ने त, कसरी उहाँलाई एप्रिसिएट गर्ने, कसरी इभ्यालुएसन गर्ने भनेर हजुरहरूलाई जिज्ञासा पनि लाग्न सक्छ होइन। तर हो, पुरस्कार दिनुपर्छ, नानी बाबुहरूलाई पुरस्कार दिने होइन, उहाँलाई इन्सपायर गर्ने, मोटिभेट गर्ने, प्रशंसा गर्ने, तर त्यसको पनि भौतिक पुरस्कारहरू नदिने भन्नाले जस्तो पैसाको प्रलोभन नदेखाउने। यो यति लेखेर सक्नुहोस्, मैले हजुरलाई चाहिँ 5 रुपिस दिन्छु, त्यो पैसाको लोभमा चाहिँ त्यो उहाँलाई चाहिँ त्यो कुनै पनि एक्टिभिटिजहरूमा इन्भल्भ चाहिँ नगराउने, किनकि जब त्यो बानी लाग्छ नि होइन, कहिलेकाहीँ तिमीले यति लेखेर देखाऊ, म तिमीलाई मिठी दिन्छु, चक्लेट ल्याइदिन्छु, म यो किनेर ल्याइदिन्छु, बिस्कुट किनेर ल्याइदिन्छु, मैले यो गिफ्ट किनेर ल्याइदिन्छु भनेर एउटा त्यो सामानहरू देखाएर अथवा पैसाहरू देखाएर अथवा चक्लेटहरू देखाएर त्यो प्रलोभन देखाएर हामीले उहाँहरूलाई केही कुरा सिकाउन खोज्यो अथवा कुनै एक्टिभिटिजहरूमा हामीले इन्भल्भ गराउन खोज्यो भने के हुन्छ भन्दा उहाँहरूलाई चाहिँ त्यही बानी पर्छ, त्यही आश लाग्छ। जबसम्म हजुरले त्यो पैसा दिनुहुन्न, जबसम्म हजुरहरूले त्यो चक्लेट दिनुहुन्न, बिस्कुट किनेर दिनुहुन्न अथवा कुनै पनि सामानहरू जुन हजुरले उहाँहरूलाई आश देखाउनु भएको छ मैले दिन्छु, हजुरले यति गर्नुहोस् मैले दिन्छु भनेर जुन आश देखाउनु भएको छ नि, त्यो नपाउँदासम्म उहाँहरूले चाहिँ नगर्ने बानी बसेको हुन्छ। त्यो कारणले गर्दाखेरि हो पुरस्कार त दिने, तर कस्तो दिने भन्दा जस्तो छ नि त रिमार्क्सहरू छ, भेरी गुड लेखिदिने, राम्रो लेखिसकेपछि कपीमा उहाँले what ever जस्तो लेख्नुहुन्छ, किनकि कहिले पनि नानी बाबुहरूलाई त्यो सानो नर्सरी एलकेजीको बेबीहरूले त जस्ट उहाँहरूको चाहिँ ट्राई गरेको एउटा सिक्ने लर्निङ एज हो त्यो भनेको। उहाँले चाहिँ सुरुमै एकदम राम्रो पर्फेक्ट लेखेर देखाउन सक्नुहुन्न, पर्फेक्टली उहाँले रिड गर्न सक्नुहुन्न, कुनै पनि एक्टिभिटिजहरू उहाँले चाहिँ एकदम सुरुमै एकदम राम्रोसँग पर्फेक्टली गर्न सक्नुहुन्न, तर एटेम्प चाहिँ गर्नुभएको हुन्छ कि। अनि उहाँको फर्स्ट एटेम्पमा पनि उहाँलाई चाहिँ हामीले इन्सपायर गर्न सक्नु पर्यो, इन्करेज गर्न सक्नु पर्यो। वाह, कति राम्रो लेख्नु भएको नानीले, कति राम्रो लेख्नु भएको बाबुले, वेल डन, भेरी गुड, आहा। उहाँको फर्स्ट एटेम्पमा जस्तो सुकै होस् न, तर उहाँले चाहिँ ट्राई गर्नुभयो, तर उहाँलाई फुर्काउने के, उहाँको प्रशंसा गर्ने, बाबु बेबी वाह, well done, excellent, very good, कति राम्रो लेख्नुभएको, अब हजुरले योभन्दा अझै राम्रो लेख्न सक्नुहुन्छ है। हजुरले आज चाहिँ यो पनि राम्रो भएको छ, तर हजुरले अझै ट्राई गर्नुभयो भने, अझै कोसिस गर्नुभयो भने योभन्दा अझै राम्रो गर्न चाहिँ सक्नुहुन्छ। गर्नुहुन्छ नि हजुरले? ल मलाई गरेर देखाउनुहोस् त, ल मलाई यो लेखेर देखाउनुहोस् त, ल मलाई यो भनेर सुनाउनुहोस् त, ल मलाई यो ऱ्याम्स भनेर सुनाउनुहोस् त, ल मलाई यो एक्सनहरू मलाई गरेर देखाउनुहोस् त। उहाँलाई फुर्काइदिनुहोस् के, एकदम फुर्काइदिनुहोस्, एक्सिलेन्ट भनिदिनुहोस्, well done, super, very good. यस्ता यस्ता शब्दहरूले चाहिँ उहाँ चाहिँ छिटो फुर्किनुहुन्छ, छिटो इन्सपायर हुनुहुन्छ। त्यसरी पनि बच्चाहरूलाई चाहिँ हामीले रिवार्ड दिन सकिन्छ। र अर्को कुरा एकदम कपीमा पनि हजुरहरूले कपी चेक गरिसकेपछि, बच्चाले वर्कसिटहरूमा लेखिसकेपछि अथवा ड्रइङ बनाइसकेपछि अनि त्यसमा पनि हजुरहरूले भेरी गुड लेखिदिनुहोस् होइन, अनि स्टार बनाइदिनुहोस्, चक्लेटको ड्रइङहरू बनाइदिनुहोस्, हार्टको सेप बनाइदिनुहोस्। छ नि त बच्चालाई इन्सपायर गर्ने थुप्रै कुराहरू छन्, वेहरू छन्। अब कहिलेकाहीँ कसरी पुरस्कार पनि गर्नुहोस् भन्दाखेरि जस्तो एक हप्तासम्म हजुरहरूले एक्टिभिटिज गराउनु भयो, लेखाउनु भयो, पढाउनु भने विकली इभ्यालुएसन गर्दाखेरि चट्ट एउटा बच्चालाई चाहिँ अनि के अरे कङ्ग्रेचुलेसन, अनि best students of the class inside class भनेर होइन जस्तो। अनि त्यसपछि क्राउन बनाइदिनुहोस्, अनि यहाँ लगाउने ब्याजहरू बनाइदिनुहोस्, के अरे वाचहरू बनाइदिनुहोस्, अनि यहाँ लगाउने ब्याजहरू बनाइदिनुहोस्, अनि अथवा ग्रिटिङ कार्ड बनाइदिनुहोस्, त्यसमा टक्क लेखेर होइन, well done, very good, congratulation, student of the week भनेर यस्तो खालको कार्डहरू पनि बनाएर अनि साथीहरूको अगाडि त्यो कार्ड दिएर उहाँलाई सम्मान गर्नुहोस्। त्यसरी पनि उहाँहरूलाई चाहिँ एकदम मोटिभेट गर्न सकिन्छ, इन्करेज गर्न सकिन्छ। तर पुरस्कारको नाममा पैसा दिन्छु, चक्लेट दिन्छु, यो किनिदिन्छु, त्यो किनिदिन्छु भनेर त्यस्तो खालको प्रलोभन चाहिँ नदेखाउनुहोस्। उहाँलाई इन्सपायर गर्न आवश्यक छ, जरुरी छ, पुरस्कार पनि दिन जरुरी छ, तर कसरी भन्दा रिमार्क्सहरू दिएर, कार्डहरू बनाइदिएर, ब्याजहरू बनाइदिएर, क्राउन बनाइदिएर अनि क्लासमा साथीहरूको अगाडि लगाइदिएर त्यसपछि तारिफ गर्नुहोस् त, क्ल्याप गर्न पठाउनुहोस् त। ओहो, बच्चाले त आफूलाई त एकदम राजकुमार, म त प्रिन्स नै भएँ भनेर सोचेर मक्ख परेर है कति खुसी के त यति प्रफुल्लित हुनुहुन्छ। त्यो घर जाँदासम्म, घर गएर त मम्मीलाई अथवा ड्याडीलाई नदेखाउँदासम्म त्यो टाउको, त्यो यहाँबाट टाउकोबाट त्यो क्राउन निकाल्नै मान्नुहुन्न, यहाँबाट त ब्याज निकाल्नै मान्नुहुन्न, यहाँबाट त वाच निकाल्नै मान्नुहुन्न। उहाँ यति खुसी हुनुहुन्छ कि मान्छे हो। बच्चाहरूलाई पुरस्कार दिने तरिका चाहिँ यस्तरी हो कि है। यो कुरा पनि बुझ्नुभयो हजुरहरूले। र अब अर्को छ प्रिन्सिपल अफ सेल्फ एजुकेसन भनेको आत्मज्ञानको सिद्धान्त भनेको बच्चाहरूलाई चाहिँ हामीले किताबी ज्ञानहरू सिकाउँछौँ, सैद्धान्तिक ज्ञानहरू सिकाउँछौँ होइन, अनि कन्टेन्ट वाइज, किताब सब्जेक्ट वाइज हामीले धेरै कुराहरू पढाउनु र लेखाउने, question answer, fill in the blank धेरै कुराहरू सिकाउँछौँ। तर कहिलेकाहीँ बच्चाहरूलाई चाहिँ आध्यात्मिक कुराहरू पनि सिकाउन एकदम आवश्यक छ कि भनेको जस्तो गुड म्यानर्स होइन, अनि ब्याड म्यानर्स, के के बानीहरूलाई अवलम्बन गर्दा त्यो गुड हो, अनि कस्तो कस्तो एक्टिभिटिजहरूमा इन्भल्भ हुँदाखेरि चाहिँ त्यो ब्याड म्यानर्स हुन्छ। जस्तो अब खेल्दा खेल्दै सपोज एउटा इक्जाम्पल होइन, क्लासमा खेल्दा खेल्दै अनि एउटा साथी लड्नु भयो, लड्दाखेरि उहाँ अर्को बेबीले, नानी बाबुहरूले के सिक्न पर्यो भने साथी लड्नु भयो भनेर उहाँ खुसी भएर खुचिङ बल्ल खायो भनेर हाँस्ने होइन कि, साथी लड्दाखेरि ए मेरो साथी लड्नु भयो अनि उहाँले चाहिँ हेल्प गर्न सिक्न पर्यो, साथी हजुर लड्नु भयो भनेर उठाउनको लागि हात दिन सिक्न पर्यो, साथी हजुरलाई चोट लाग्यो दुख्यो अनि मेडिसिन दबाई खाने मलम लगाउने, हजुरलाई कहाँ दुख्यो, उसले चाहिँ त्यो केयरिङ के, त्यो साथी लड्यो उसलाई पीडा भयो भनेर उसको चिन्ता उसले व्यक्त गर्न सकोस्, उसले केयर गर्न सिकोस् कि, न कि साथी लड्यो भनेर हाँसेर अनि बल्ल खायो खुच्चिङ हुन्छ नि त, नानी बाबुहरूको त बानी हुन्छ नि, साथी लड्यो भने खुच्चिङ खायो खुच्चिङ लड्यो भनेर हाँस्ने बानी हुन्छ। हो त्यो चाहिँ गर्नु भएन कि, त्यो कुरा चाहिँ सिक्नु भएन। भनेपछि अनि सेयरिङहरू सिक्न पर्यो। जस्तो क्लासमा नास्ता खाजा खाँदाखेरि साथी अब हुन्छ नि त, अब प्रायः स्कुलहरूमा त अब अहिले त अब स्कुलमै खाजाको व्यवस्था हुन्छ, तर कतिपय स्कुलहरूमा त के हुन्छ अझै पनि टिफिन घरैबाट ल्याउने व्यवस्था हुन्छ होइन। त्यस्तो अवस्थामा अब एउटा बेबीले अर्को बेबीको डिफ्रेन्ट नास्ता हुँदा त अभियसली खान मन लाग्छ होइन, मन लाग्छ नि त। तर त्यो कुरामा चाहिँ के सिक्नु पर्यो भन्दा त्यो साथीको नास्ता चोरेर खान सिक्नु भएन, सेयरिङ गर्न सिक्न पर्यो। अनि त्यो खाजा माग्नको लागि पर्मिसन लिन सिक्न पर्यो कि साथी मलाई दिनुहोस् न, न कि साथीको नयाँ नास्ता त्यो डिफ्रेन्ट नास्ता देखेर गएर झम्टेर झिकेर उसलाई पिटेर उसको खोसेर खान भएन कि उसले चाहिँ त्यो मागेर पर्मिसन लिएर माग्न सक्न पर्यो, खान पर्यो र अर्को साथीले पनि अनि सेयरिङ गर्न सिक्न पर्यो। यो भनेको कुन ठाउँमा कस्तो व्यवहार गर्ने भन्ने त्यो आत्मज्ञान, यो यस्तो खालको शिक्षाहरू पनि त्यो भनेको व्यवहारिकका कुराहरू हुन्, संस्कारका कुराहरू हुन् यिनीहरू भनेको हो। यस्तो खालको व्यवहारिक र संस्कारिक अनि आध्यात्मिक ज्ञान पनि नानी बाबुहरूलाई सिकाउन अति आवश्यक छ। यो सिक्यो भने मात्र ऊ चाहिँ उसको व्यक्तित्व विकास राम्रोसँग हुन्छ र ऊ भविष्यमा गएर एउटा नैतिक र जिम्मेवार नागरिकको रूपमा ऊ स्थापित हुन सफल हुन्छ। र अर्को छ अब principle of no fairy tales भन्छ हैन। अब हामीले कक्षा कोठामा स्टोरी टेलिङ, स्टोरी भन्ने, कथा सुनाउने, कथा सुनाउनु पर्छ। कथाको माध्यमबाट पनि नानी बाबुहरूलाई चाहिँ धेरै कुराहरू सिकाउन सकिन्छ, मोरल लेसनहरू सिकाउन सकिन्छ, अनि शब्द भण्डारहरू सिकाउन सकिन्छ भनेर हामीले भन्छौँ र सिकाउनु पनि पर्छ। तर कस्तो खालको कथाहरू भन्दा जुन यस्तो कथाहरू जसले चाहिँ मोरल लेसन दियोस्, शिक्षा दियोस्, त्यहाँ त्यो कथाबाट उसले चाहिँ पाठहरू सिकोस्, मोरल लेसनहरू सिकोस् हैन। तर यस्तो कथाहरूमा चाहिँ इन्भल्भ नगराउने कि त्यो चाहिँ एउटा के भन्छ त्यो इमेजिनेसन के भनेको त्यो यति इमेजिनेसन यस्तो खालको कथाहरूमा इन्भल्भ गराउँदाखेरि कस्तो हुन्छ भने नानी बाबुहरू चाहिँ हुन त अब अहिले हामीले देख्न सक्छौँ बच्चाहरू कार्टुनमा धेरै एकदम एडिक्सन छ नि त बच्चाहरूको, मोटु पत्लु अन्त के के छ मलाई नाम आउँदैन है, त्यस्तो कार्टुनहरू त्यस्तो स्टोरीहरू बढी हेर्न रुचाउनुहुन्छ टिभीमा अथवा मोबाइलमा। किन भन्दा त्यहाँ अनावश्यक कुराहरू छ, अनावश्यक क्रिएसनहरू छ, इमेजिनेसन बढी छ, बनावटी कुराहरू भए नभएको हैन। के अरे एउटा मोटु पत्लु अनि के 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 अब हातमा छडी भएको, यस्तो छडी घुमाएपछि उसले चाहेको कुराहरू निस्केको अनि सेयर गरेको, त्यही लिएको, खाएको, रमाएको, ए मोटरसाइकल लिएर हावामा उडाएको, एक ठाउँमा बिलाएपछि अर्को ठाउँमा निस्केको, यस्ता अनावश्यक यस्ता स्टोरीहरू आउँछन् के त्यो कार्टुनहरूमा। अनि बच्चाहरूलाई त्यही कुरा मनपर्छ अनि आफूले पनि त्यही इमेजिन गर्न थाल्नुहुन्छ कि म मोटु ऊ पत्लु, मैले यस्तो जादुको छडी घुमाएपछि अनि म अदृश्य हुन सक्छु, म बिलाउँछु, अनि म अर्को के अरे ठाउँमा गएर म निस्किन्छु, मैले जादुको छडी घुमाएपछि मैले मन लागेको कुराहरू मैले निकाल्न सक्छु। उहाँलाई चाहिँ त्यस्तो खालको एउटा त्यो इमेजिनेसन आउँछ, भ्रम के भ्रमित कुराहरू आउँछ अनि त्यसैमा डुब्न थाल्नुहुन्छ अनि त्यसैको लत बस्छ। भनेपछि हो यस्ता खालका फेरी टेल्सहरू जुन बनावटी कथाहरू जसको कुनै एउटा मिनिङै छैन, जसले कुनै एउटा अर्थ नै राख्दैन, जसले कुनै एउटा लेसनै सिकाउँदैन, हो यस्ता कथाहरू चाहिँ यस्ता कथाहरूमा यस्ता स्टोरीहरूमा चाहिँ इन्भल्भ नगराउने। कस्तो भन्दा यस्तो कथाहरू सुनाउने जसबाट चाहिँ बच्चाहरूलाई चाहिँ के एउटा मोरल नैतिक शिक्षा दिन सकियोस् हैन, त्यो चाहिँ गराउन अति आवश्यक छ। र अर्को छ अब प्रिन्सिपल अफ इन्डिभिजुअल डेभलपमेन्ट भनेको व्यक्तित्व विकासको सिद्धान्त। अभियसली यो प्री चाइल्ड एजमा यो भनेको बेस हो हैन। यतिखेर भनिन्छ नि बच्चाहरू एउटा काँचो माटो जस्तो हुन्, उनीहरूलाई जस्तो बनाउन खोज्यो उनीहरू त्यस्तै बन्छन्, हामीले जस्तो आकार दिन खोज्यो उनीहरू त्यस्तै आकार बन्छन् भनेर हामीले चाहिँ एउटा भन्ने गरिन्छ। तर म के भन्छु भन्दाखेरि चाहिँ बच्चाहरू भनेको बिउ हुन् हैन। बिउ, एउटा बिउलाई एउटा प्लान्टमा परिवर्तन गर्न, त्यसलाई एउटा वृक्षमा परिवर्तन गरेर त्यो वृक्षलाई हैन हुर्काएर बढाएर त्यसमा फल लाग्नको लागि त त्यसलाई पनि त धेरै प्रक्रियाहरू मिलाउनु पर्छ होला नि त हैन। जस्तो एउटा बिउलाई हामीले सुक्खा ठाउँमा लगेर, सुक्खा हावामा ठाउँमा लगेर राखिदिउँ त त्यो के हुन्छ, त्यो बिउ के हुन्छ होला? ल मलाई भन्न सक्नु, कसले सक्नुहुन्छ ल भन्नुहोस् त, ल मलाई सेयर गर्नुहोस् त तपाईँको आइडिया। एउटा बिउ छ मानव, एउटा बिउ छ नअङ्कुराको बिउ छ हैन, त्यो बिउलाई हामीले सुक्खा ठाउँमा लगेर राखिदिउँ त त्यो के हुन्छ होला?
बिउ सुक्छ होला म्याम।
अभियसली सुक्छ नि हैन। एउटा बिउलाई सपोज एउटा सिमीको दानालाई हैन हामी सुक्खा ठाउँमा लगेर यत्तिकै राखिदिउँ त त्यो सुकेरै जान्छ, त्यो अङ्कुराउँछ त?
जान्छ हजुर।
अङ्कुराउँदैन। भनेपछि त्यो यदि त्यो बिउलाई हामीले माटोमा लगेर राखेर त्यसलाई पुरेर हैन त्यसलाई बेला बेलामा पानी, बेला बेलामा मल राखिदिउँ त, अनि बेला बेलामा सनलाइट दिने ठाउँमा त्यो आउने ठाउँमा त्यसलाई रोपौँ त हामीले, त्यो के हुन्छ?
आँकुरा आउँछ होला।
अङ्कुर आउँछ नि त, हो कि होइन? अङ्कुर आउँछ अनि पछि त्यो के अरे जमिनबाट बाहिर निस्किन्छ अनि त्यसको ग्रोथ हुँदै जान्छ, बढ्दै जान्छ, त्यसले हाँगा हाल्दै जान्छ, त्यो झाँगिँदै जान्छ, पछि त्यसमा के हुन्छ?
हो।
फुल लाग्छ। फुल लागिसकेपछि के हुन्छ? फल लाग्छ। हो, यो प्री चाइल्ड एजमा पनि त्यो नानी बाबुहरू भनेको त्यो सिमीको दाना जस्तै हुन्, जसलाई चाहिँ हामी शिक्षकहरूले, हामी अभिभावकहरूले उहाँलाई चाहिँ कस्तो बनाउने, उहाँको पोषण कसरी गर्ने, पोषण भनेर अब पोषण भनेर खानपानदेखि लिएर रहन सहन, वातावरण, ज्ञान, शिक्षा सबै कुराले उहाँलाई चाहिँ पोषण गर्न पर्यो। अनि मात्र हामीले चाहे जस्तो गरेर हुर्काएर उहाँमा चाहिँ एउटा सुन्दर फल जुन लाग्छ नि वृक्षमा होइन, त्यसै गरी उहाँमा पनि विभिन्न किसिमका गुणहरू विकास हुँदै जान्छ र उहाँको व्यक्तित्व विकास हुँदै जान्छ, व्यक्तित्वमा निखार आउँदै जान्छ। भनेपछि हो यसरी बालबालिकाहरूलाई चाहिँ एउटा व्यक्तित्व विकास कसरी गराउने, कस्तो प्रक्रियाबाट गराउने, कस्तो शिक्षा दीक्षा दिने, कुन वातावरणमा हुर्काउने उहाँहरूलाई भनेर यो कुराको पनि हामीले एकदम त्यही किसिमले उहाँहरूलाई चाहिँ हामीले सिकाउँदै जान सक्नुपर्छ। भनेपछि यसरी यो मन्टेसरीको यो प्रिन्सिपल सिद्धान्तहरू भनेको वास्तवमा सबै समग्रमा भन्दाखेरि एउटा बच्चाको सर्वाङ्गीण विकास गराएर उसलाई सफल र असल व्यक्तित्व कसरी निर्माण गर्ने, त्यो व्यक्ति कसरी बनाउने भनेर दिने एउटा शिक्षा हो है। र त्यसको साथसाथै एउटा त्यो उमेरमा त 2 वर्षदेखि 6 वर्षको उमेरमा यी सबै कुराहरू सिकेपछि त अभियसली जब हाम्रो प्राइमरी लेभल सुरु हुन्छ नि, त्यसपछि त कुन विषय पढ्ने, कसरी पढ्ने, म्याथमा के पढ्ने, इङ्ग्लिसमा के पढ्ने, साइन्समा के पढ्ने हैन, शब्दहरू कसरी उच्चारण गर्ने, सेन्टेन्सहरू कसरी गराउने, एडिसन कसरी गर्ने, सब्ट्र्याक्सन कसरी गर्ने, जुन सैद्धान्तिक ज्ञानहरू छ त्यसको लागि त हामीले यो पूर्व तयारी हो कि। भनेपछि हो त्यो वातावरण चाहिँ अनिवार्य रूपमा त्यो हामीले बुझेर त्यही अनुसार उहाँहरूलाई चाहिँ सिकाउन चाहिँ हामी सफल हुनुपर्छ, त्यो जान्नुपर्छ है। अहिलेसम्म केही छ नबुझेको? केही छ? आज हामीले दुईटा ऱ्याम सिक्यो राम्रोसँग हैन। त्यसपछि मैले आज प्रिन्सिपल्स अफ मन्टेसरी टिचिङ मेथडको मन्टेसरी शिक्षण पद्धतिका सिद्धान्तहरू भनेर मैले अहिलेसम्म मैले जति कुराहरू पनि सिकाएँ, यो यहाँ म फेरि यो सेयर गर्छु हजुरहरूलाई। यसमा तपाईँले यो स्लाइडमा भएको कुनै पनि टपिक नबुझेको केही छ? यहाँ 1 2 3 4 5 6वटा बुँदाहरू छन्, यसमा नबुझेको कुनै केही छ? छ भने मलाई प्रश्न गर्नु सक्नुहुन्छ है हजुरहरूले। छ? ल उसो भने ल अगाडि बढौँ म। आज हामी ऱ्याम्स नै धेरै सिक्ने भनेका छौँ होइन, त्यो कारणले गर्दाखेरि मैले हजुरलाई फेरि एउटा ऱ्याम सिकाउँछु। हस्, तयार हुनुहुन्छ? यो क्यामेरा फेरि अफ भयो है, यो प्लिज यो क्यामेरा चाहिँ अफ नगर्नु न। यो एक माया थापा, सीता भूषाल, साथीहरू प्लिज यहाँ यति रमाइलो भएछ आज। आजको कक्षा बल्ल मलाई आफूले चाहे जस्तो होइन, आज म एकदम खुसी छु कि आज होली पनि भएर होला है, मनै प्रफुल्लित छ, वातावरणै एकदम रमणीय छ। आजको यो वातावरण, यो माहौलै यति रमाइलो छ, त्यो कारणले गर्दा म आज सबै साथीहरूको अनुहार हेर्न चाहन्छु। यो सीता भूषाल म्याडम प्लिज मलाई हजुरको सुन्दर अनुहार देखाइदिनुहोस् न, को हुनुहुन्छ? मलाई अघि नैदेखि नाम लिइरहेको छु तर हजुरले चाहिँ देखाउनु भएको छैन कि म हजुरको अनुहार हेर्न आतुर छु आज। ल खै खै खै, ल म्याडम नमस्ते।
ल हाम्रै म्याडम हुनुहुन्न रहेछ ल।
ल नारायण सर, ल welcome sir in our class. ल आज म धेरै खुसी छु, ल एकदमै म खुसी छु।
ओके, thank
आज हाम्रो ग्रिन सन्धिखर्क ग्रिनका भाइस प्रिन्सिपल सर, उहाँ ट्रेनर पनि मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। उहाँलाई आज हाम्रो यो सेसनमा सर पनि उपस्थित हुनुभएको छ।
you.
आज हाम्रो यो सेसनमा म सरलाई स्वागत गर्दै अब भने म थोरै केही समयमा यो फ्लोरमा सरलाई हस्तान्तरण गर्न चाहन्छु। सर प्लिज हजुरको आज हजुरको मुखारबिन्दबाट पनि आज हामीलाई, मलाई लगायत हाम्रा शिक्षक साथीहरूलाई चाहिँ हजुरको भनाइहरू, हजुरका ज्ञानहरू सेयर गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ।
Continue. ओके,
जोरदार हाम्रो नारायण सरलाई स्वागत गरिदिनुहोस् ल। ल
साधना म्याडमलाई धेरै धेरै धन्यवाद छ, जसले यो शिक्षाको ज्योति फैलाउनको लागि फिल्डमा उत्रिराखेका महानुभावहरूलाई एक्टिभेसन गर्नको लागि एकदमै भौतिक रूपमा हुँदाहुँदै अहिले यो भर्चुअल माध्यमबाट पनि इसिडी ट्रेनिङको आयोजना गर्नुभएको छ। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो म्यानेजमेन्टमा मेरो पनि सहयोग छ, ऐक्यबद्धता छ,
पूजा म्याम एउटा फोटो क्लिक गरिहाल्नुहोस् त ल यो खुसीमा।
अनि चाहिने कोअर्डिनेसन पनि छ। म अलि यो एसई नभ्याउँदासम्म अलि कार्यव्यस्तता बढी भएको कारणले गर्दा टाइम दिन नसकेको अवस्था छ। आशा छ यहाँको यो जुन लगाव छ, मेहनत छ, एक्सपिरियन्स छ, अनुभव छ लामो समयको यो टिचिङ फिल्डको सँगसँगै इसिडी ट्रेनिङको यात्रा निरन्तर अगाडि बढ्नेछ। र मलाई यो कुरामा के विश्वास छ भने इसिडीको टिचरहरूलाई प्यारेन्टिङदेखि ल्याएर स्टुडेन्ट मोटिभेसनमा यहाँको पूर्ण दक्षता छ, यो दक्षता हासिल गरिसक्नु भएको छ, सबैलाई कन्भिन्स गर्न सक्नुहुन्छ। यो टिचिङ फिल्डमा लामो यात्रा यहाँले पार गरिसक्नु भएको छ। यो जति यात्रा पार गरे त्यति नयाँ आयामहरू चाहिँ छर्दै अगाडि बढ्न सकिन्छ। अहिले फेरि चाहिँ नि यो टाढा टाढा गएर ट्रेनिङ दिन अलि असुविधा भयो भन्ने जो जनगुनासो आयो, त्यस पश्चात चाहिँ हामी अब हजुरले अनलाइन ट्रेनिङ पनि गर्नुपर्छ भन्ने माग राखिसके पछाडि सुरुवाती चरणमा गइरहेको छ। यो सुरुवातीका दिनहरू अवश्य पनि कठिनाइ त हुन्छ नै, तथापि पनि हामी स्ट्रगल गऱ्यौँ र निरन्तरता दियौँ भने यसलाई हामी एउटा उत्कर्षमा पुर्याउन सकिन्छ। भौतिक रूपमा त यहाँ सबैको चाहिँ एकदम फेभराइट भइसक्नु भएको छ। अनलाइन मिडियमबाट पनि अब यो छिट्टै हुँदैछ, किन म नभ्याए पनि यसो चाहिँ वाच गरेको छु बिचबिचमा छिरेर। अहिले पनि म क्लासबाट निस्केर आएको भर्खरै। जब एसई सकिन्छ त्यसपछि मेरो पनि केही क्याप्सुलहरू छ, त्यो क्याप्सुल पनि म पस्किने छु यहाँहरू यो विद्वत वर्गहरूलाई एक्टिभेसन गर्नको लागि प्रमोटरको रूपमा मैले पनि काम गर्नेछु। अनि हाम्रो पूजा गेवाली म्याम पनि हामीसँग पहिला पहिला टिममा कता कता जोडिए झैँ पनि मान्थे, उहाँ पनि अत्यन्तै सक्रिय, एकदम चाहिँ नै यो फिल्डमा दक्षता हासिल गरिसक्नु भएको छ। यो टिमले आशा छ डाक्टर ताराजीले जसरी चाहिँ यो ज्योति फैलाउनु भएको छ देशभरि, त्यस्तै अब यो टिमले पनि फैलाउने छ। यो शिक्षक वर्गहरूलाई बढीभन्दा बढी हामीले शिक्षक वर्गहरूलाई केन्द्रित गरेर तालिमहरू आयोजना गर्नेछौँ र यसमा मैले पनि विभिन्न क्षेत्रको साथीहरूलाई सहभागी गराउनेछु र आफूले पनि सहयोग गर्नेछु। जसरी यहाँ जोइन हुनुभएको छ, यहाँहरूले म्याटरहरू पाइराख्नु भएको छ। अहिलेको टिचर होस् अथवा कुनै पनि फिल्डको कर्मचारी होस्, उसलाई आफूलाई अपडेट नगरेसम्म हामी यथास्थितिमा कुनै पनि चेन्ज दिन सक्दैनौँ। जति नै म ट्रेनिङ लिएको छु, मैले जति नै जानेको छु भने पनि एभ्रिथिङ केही केही नयाँ चाहिँ हुनसक्छ। त्यो कारणले गर्दा अपडेट राख्न आफूलाई र अब्बल साबित गर्नलाई र आफू जुन कार्यक्षेत्रमा हामी इन्भल्भ छौँ त्यसलाई एकदम कार्यसिद्धि गर्नलाई र अरूभन्दा रोल मोडलको रूपमा काम गर्नको लागि ट्रेनिङहरूले रिफ्रेसमेन्ट गर्छ, माइन्ड वास गर्छ र हामीले हामीभन्दा तल्लो तहको मान्छेहरूलाई काउन्सिलिङ गर्ने हो भने यो काउन्सिलिङ पावर पनि बढ्छ। त्यसको लागि अपडेटेड आवश्यकता छ। जुनसुकै किसिमको पनि ट्रेनिङ लिइन्छ भने त्यो व्यवहारमा लागू गरिन्छ भने त्यसले मान्छेलाई अग्रस्थानमा लैजानको लागि उसको चौतर्फी विकासमा मद्दत गर्छ। यो विद्वत वर्ग जोडिनु भएको छ। मैले यहाँ धेरै गफ गर्नुपर्ने त केही पनि छैन, बुझ्नु भएको छ। र यहाँहरूले अझै आफ्नो साथीहरूलाई, नजिकको मान्छेहरूलाई जोइन हौँ, एकछिन मोबाइल अन्नेसेसरी युज गर्नभन्दा आफूलाई अपडेट गर्नको लागि टाइम व्यतीत गरौँ भनेर उहाँहरूले धेरैभन्दा धेरै साथीहरूलाई जोइन गर्नुभयो भने अझै फ्रुटफुल हुनेछ। मेरो तर्फबाट अर्घाखाँची जिल्ला, गुल्मी, प्युठान, मेरो छिमेकी जिल्लाका साथीहरूलाई पनि म कोअर्डिनेसन गर्दैछु। अब यहाँले आफ्नो प्याकेज चाहिँ अगाडि बढाउँदै गर्नुहोला। म चैतको यो 15 पछि एसई भइसके पछाडि साँझमा प्रत्येक दिन जोडिएर केही सब्जेक्ट म्याटर अब त्यति धेरै नजाने पनि सेयर गर्ने र सिक्ने बाचा गर्न चाहन्छु। र अहिलेको लागि यहाँहरूले चाहिँ आएन, मलाई साथ दिएन भनेर कसैले नबुझिदिनु होला। यो बेलासम्म यहाँले इसिडीको चाहिँ यो मन्टेसरी बेसको मेथडहरू बताइदिनु होला। मोटिभेसनका च्याप्टरहरू म त्यसपछि जोड्नेछु भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र मेरो 9 बजेसम्म क्लास हुन्छ। अनि अब आज म छिटो निस्किएको, अनि खाना खाएपछि फेरि 9 बजेपछि पनि मेरो नाइट ड्युटी छ। त्यसरी चाहिँ यहाँहरूलाई बुझिदिन अनुरोध गर्दै कपिला म्यामले ए पूजा म्यामले पनि रिक्वेस्ट गर्नुभएको थियो अहिले अगाडि, मेरो मिटिङ जुधेर म आउनै सकेको थिइनँ, माइन्ड नगरिदिनको लागि अनुरोध गर्दै अब जसरी अगाडि बढाउनु भएको छ यहाँलाई सफलताको शुभकामना व्यक्त गर्दै आदरणीय साथीहरू सक्रियताका साथ अब यहाँले जसरी टाइम दिनुभएको छ त्यसलाई एउटा फ्रुटफुल इफेक्टिभ रूपमा लिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। यति नै भने म्याम, छुटेको कुरा यहाँले जोड्न जान्नुभएकै छ।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय नारायण सरलाई, होइन? उहाँ पनि एउटा कुशल प्रशिक्षक हुनुहुन्छ। सरले आफ्नो अहिले चाहिँ कार्य व्यस्तताका कारणले गर्दाखेरि हामी माझ रेगुलरली आफ्नो सेसनहरू दिन भ्याउनु भएको छैन, तर पनि उहाँले चाहिँ बेला बेलामा यो क्लासमा आएर अब्जर्भेसन गर्ने र सल्लाह सुझावहरू दिइराख्नु भएको छ। आशा गर्छौँ अब छिटै नै हामीले सरका सेसनहरू पनि सुन्नेछौँ, उहाँका ज्ञानहरू होइन हामीले ग्रहण गर्ने नै छौँ। अब भने फेरि हामी राइम्सको पालो है। अघि मैले अर्को नयाँ राइम्स सिक्ने भनेको थिएँ।
Okay, thank you.
ल साथीहरू तयार हुनुहुन्छ ल राइम्स सिक्नको लागि? okay ल ल है त, ready?
Yes, ma'am. Oh, yes.
Yes.
Are you ready?
Oh, yes.
Very good.
We are ready.
Okay ल, Papa darling,
Papa darling,
unmute गर्नु, अनम्युट गर्नुहोस् ल, सबैलाई अनम्युट गर्नुहोस् ल, सुन्ने ल। मसँग सँगसँगै गाउने कि राइम्स त सँगसँगै गायो भने मात्र सिकिन्छ ल। हस् ल, Papa darling,
Papa darling,
Mama darling,
Mama darling,
I love you,
I love you.
I
I love you.
I love you.
See the baby singing,
See the baby singing,
see the baby singing,
See the baby singing,
just for you,
त्यति अन अफ गरिदिनु
just for you,
just for you.
Just for you.
Papa darling,
Papa darling,
Mama darling,
Mama darling,
I love you,
I love you,
I love you.
I love you.
See the baby dancing,
See the baby dancing,
see the baby dancing,
see the baby dancing,
just for you,
just for you,
just for you.
Just for you.
Papa darling,
Papa darling,
Mama darling,
Mama darling,
I love you,
I love you,
I love you.
I love you.
See the baby smiling,
See the baby smiling,
see the baby smiling,
see the baby smiling,
just for you,
just for you,
just for you.
Just for you.
Very good, thank you. ल यसलाई सम्झिनको लागि हजुरहरूले टिप्नुभयो, ल अब टिप्नुहोस्, म भनिदिन्छु, टिप्दै जानुहोस्। ल यो गाएर मात्रै अहिले त हामीले गाउन सिकियो, यसको टोन सिकियो होइन। ल एकचोटि लेख्नुहोस्, अनि फेरि म एकचोटि फेरि म आफैले मैले मात्रै टोन भनिदिन्छु होइन, अनि हजुरहरूलाई चाहिँ सम्झिन सजिलो हुन्छ। ल लेख्नुहोस् त। ल पापा डार्लिङ, मम्मा डार्लिङ, ल लेख्नुहोस्, papa darling, mamma darling, I love you, I love you. See the baby singing, see the baby singing, just for you, just for you. लेख्नुभयो?
Just for you.
ल फेरि अब नेक्स्ट, अब अर्को पंक्ति, papa darling, mamma darling, papa darling, mamma darling, I love you, I love you. See the baby dancing, see the baby dancing, just for you, just for you. यो सेकेन्ड भयो। फेरि third, papa darling, mamma darling, papa darling, mamma darling, I love you, I love you. See the baby smiling, see the baby smiling, just for you, just for you. अब यसमा हजुरले एडिसनल अब के के छ, तपाईँलाई अब के के एड गर्न मन लाग्छ त्यो एड गर्न सकिन्छ है, होइन? अनि see the baby writing just for you, see the baby reading just for you, होइन? See the baby playing just for you. यसमा अब के के छ त्यो एड गरेर मजाले लामो गराएर पनि सिकाउन सक्नुहुन्छ। किनकि यसबाट के हुन्छ भन्दाखेरि त्यो भोकाबुलरी जुन शब्द निर्माणहरू हुन्छ नि, अनि त्यो उच्चारण बच्चाले धेरैभन्दा धेरै वर्ड्सहरू चाहिँ सुन्नुहुन्छ अनि त्यसको उच्चारण गर्न सिक्नुहुन्छ अनि धेरैभन्दा धेरै शब्द भण्डारहरूको ज्ञान हुन्छ। त्यो कारणले गर्दाखेरि ऱ्याम्स चाहिँ अति आवश्यक छ बच्चाहरूलाई सही तरिकाले शब्द उच्चारण गर्न र धेरै वर्ड्सहरू, धेरै शब्दहरू सिकाउनको लागि है। लेख्नुभयो? ल, अब मैले आजको मेरो सेसन चाहिँ म यति राख्छु है। अबको फ्लोर भने म हाम्रो पूजा म्याडमलाई हस्तान्तरण गर्न चाहन्छु। अब पूजा म्याडमले आफ्ना केही भनाइहरू हजुरहरूमा आज राख्नुहुन्छ, आफ्नो सेसनलाई अगाडि बढाउनेछ। पूजा म्याडम प्लिज।
धेरै धेरै धन्यवाद आदरणीय म्याम साधना भण्डारी म्यामलाई। बगिरहेको खोलाले ठुलो ठुलो पत्थरहरूलाई पनि काट्न सक्छ, टुक्राउन सक्छ। त्यो केवल उसको शक्तिले होइन, त्यो त निरन्तरताले हो। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा गेवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक, यहाँहरूले चिनिसक्नु भएको छ। आज यहाँहरूको सेसनमा साँच्चीकै महत्त्वपूर्ण सेसनमा यहाँहरू ऱ्याम्सहरू भन्नुभयो, यहाँ सिक्नुभयो, धेरै धेरै सबैजना भिडियो अन गरेर बस्नुभयो। यति राम्रो राम्रो सेसनमा यहाँ बस्नु भएको छ र यहाँलाई कन्फ्युज भएका कुराहरू पनि पक्कै पनि यहाँहरूले हाम्रो युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर यहाँहरूले आज भन्न सुन्न अस्पष्ट लागेका कुराहरू त्यहाँ गएर पनि सिक्न सक्नुहुनेछ। म्यामले हरेक दिन साँच्चीकै भन्दाखेरि एउटा एउटा पाटो गरेर यहाँहरूले कल्पना गर्नुभएको थियो या आशा गरेर आए भन्दा धेरै नै पाउनु भएको छ भन्ने यहाँहरूको मन्द मुस्कानले पनि यहाँ थाहा पाइसकिएको छ। किनकि आज होलीको दिन, यहाँहरू दिनभरि छुट्टीको दिन थियो, आराम गर्नुपर्ने थियो दिनभरि, होइन? तब पनि यहाँहरू आफूलाई केही परिवर्तन गरौँ, समाजमा अरूभन्दा फरक देख्यौँ र म असल शिक्षक बन्नु, बेस्ट शिक्षक अथवा पढाउने होइन कि हामीले अब सिकाउन थालौँ, पढाउन छोडौँ सिकाउन थालौँ भने हामी परिवर्तन हौँ भनेर मनसाय बोकेर यो आजको सेसनमा फेरि जोडिनु भएको छ। साँच्चीकै यहाँहरूको सक्रियताको लागि हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र हामी बस्दाखेरि कतिपय कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। साना साना बालबालिकाहरू हामी सँगै रहेका छौँ, जस्तो अलिकति यहाँहरूलाई भान भएको हुनसक्छ। म्यामले ऱ्याम्स गाउँदै गर्दाखेरि यहाँहरूको भिडियो अनम्युट भएको थियो, तर हाम्रो भर्चुअल माध्यममा जस्तो फिजिकलमा जस्तो इन्टरेक्टिभ नभएको यहाँहरूले महसुस गर्नुभयो होला। तर त्यो के गर्नु होला भने सकेसम्म सबैजनालाई, एक दुईजनाले मात्रै भिडियो त सबैले अन गर्नुहुन्छ अनि यो हजुरको हाउभाउ चाल गर्नु चलाउनुहुन्छ, सँगसँगै यहाँले दुईजना बढीमा एकजना या दुईजनाले म्यामलाई फलो गरिदिने, अरूले चाहिँ म्युट गरेर फलो गरिदिनु भयो भने अझै स्वर राम्रो हुन्थ्यो, अथवा हजुरहरूको स्वर यहाँसम्म आउँदासम्म अर्कोले सुन्नु भएको थिएन, यस्तो महसुस पक्कै गर्नुभएको होला। भोलिका दिनमा हामी फेरि यसरी नै अभ्यास गर्नेछौँ सबै। फेरि अब म्यामले पनि भन्दाखेरि अप्ठ्यारो भएको होला, कसैलाई म्युट गर्नुहोस्, कसैलाई अनम्युट गर्दाखेरि फेरि एउटा शिक्षकको नजरले होइन, हाम्रा बालबालिकाहरूले कस्तो भन्छन्, खालि नाम लियो भने चाहिँ होइन उसलाई मात्रै माया गर्नुहुन्छ भनेर हाम्रा बालबालिकाहरूले सोध्छन् नि त, होइन? त्यो कारणले गर्दाखेरि पनि म्यामले भन्न अप्ठ्यारो भयो त्यति बेला। र भोलि अब ऱ्याम्स गाउने है, आज सँगै सँगै गाउने भन्ने बित्तिकै यहाँहरूले कृपया है यसो हेर्नु होला, कसलाई शान्त वातावरणमा बोल्नेछ, ह्यान्ड रेज गर्नु होला, उहाँले मात्रै भिडियो के अरे अडियोलाई अनम्युट गर्नु होला, अरूले चाहिँ म्युट गर्नु होला, तर पिक्चर चाहिँ सबैले चाहिँ हाउभाउ चाहिँ सँगै गर्नुहोला, ताकि हाम्रो आवाजहरू सबैले सुन्न सजिलो हुन्छ। यो हाम्रो भर्चुअल माध्यमबाट यो आवाजहरू एक आपसमा गोलमाल हुन्छ कि भित्रभित्र हजुरको आवाज आउँदासम्म फेरि म्यामको आवाज आउँछ। त्यसैले गर्दाखेरि यसलाई थोरै भोलिको दिनमा साथ दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। प्रकृति अर्याल म्यामले सानो बच्चालाई सँगसँगै राखेर साँच्चीकै हाम्रा बालबालिकाहरू यत्रै त हुन्छन् नि है, यत्रै बालबालिकाहरूलाई कसरी प्रयोगात्मक रूपमा इक्जाम्पलको रूपमा देखाउँदै देखाउँदै बच्चाले के गर्छ भनेर हेर्नलाई प्रकृति अर्याल म्यामले ल्याएको सानो बालिका बच्चा छ, उहाँलाई हेर्दै हेर्दै हाम्रा बालबालिका कल्पना गर्न सक्छौँ हामी कक्षा कोठामा दिनभर गरेका क्रियाकलापहरूले कतिसम्म यहाँ आजको ठुलो। अब हिजो सिक्नु भएको कुरा कतिजनाले हाइफाई गरौँ त, कतिजनाले आज लिएर गएर म्यामले यो कुरा सिकाउनु भएको थियो मैले प्रयोग गरेँ भनेर आजको कक्षामा भनेर कतिजनाले चाहिँ भन्नुभयो, सिकाउनु भयो। यहाँहरूको विचार मैले लिन खोजेँ ताकि भोलिका दिनमा हामीलाई थप अझै ओहो अझै अगाडि बढाउन भनेर हामीलाई फिडब्याक पनि त चाहियो नि, होइन र? सकारात्मक फिडब्याकले हामीलाई जीवनलाई अगाडि बढाउँछ। यहाँ जति सिकियो ती कुराहरूलाई राम्रा कुरा हजुरले लिनुहुन्छ। ल म्यामहरू भन्नुहोस् त, कसले कसले मैले यो चिज म्यामले सिकाउनु भएको थियो, मैले मेरो बच्चालाई यो प्रयोग गरेँ र मैले बच्चालाई यो प्रयोग गर्दा यो प्रतिफल पाएँ, कसले कसले पाउनुभयो र गर्नुभयो या भएन या कक्षा चलेको छैन? कृपया ह्यान्ड रेज गरेर भनिदिनुहोस्। ल त यसो यसो हजुरको हामी मन्टेसरीमा त पढाउँछौँ नि, अथवा हामी प्री प्राइमेरी लेभलमा त पढाउँछौँ नि त, होइन? गर्नु भएको छैन भन्ने बुझौँ। लक्ष्मी शर्मा म्याम हजुरले गर्नु।
आज बिदा थियो म्याम।
ल धनकला म्यामले के चाहिँ गर्नुभयो र कस्तो भयो त्यसको प्रतिफल? ल त म्याम हजुरको फिडब्याक थोरै।
होइन म्याम, आज बिदा थियो, अब भोलिदेखि गर्छौँ।
ए ल भोलि भोलि भन्दैमा सब घर बितियो बसियो साझ भोलि भन्ने नहोस् है फेरि है।
होइन होइन।
फेरि अझै अब 2-4 दिन अब त फाइनल इक्जाम पनि आउन लागेको छ, अरू केही नभए पनि अब इक्जाममा हजुरले पक्षको लास्टमा अरू केही नभए पनि एउटा ह्याट बनाएर चाहिँ लगाइदिनु होला है।
हजुर। हजुर। अँ।
आफै म्यामलाई भन्नुहोस् मलाई ह्याट बनाउन सिकाउनुहोस् भन्नुहोस्, हजुरले सामानहरू ल्याउनुहोस् र ह्याट बनाएर लगाइदिएर अर्को ग्रेजुएट गरिदिनु होला बालबालिकालाई, एकदम खुसी हुनुहुन्छ त्यसो गर्नुभयो भने।
हजुर।
त्यो चाहिँ हजुरले गर्नुपर्छ कि परिवर्तन आफै हजुरले गर्ने त्यति मात्रै हजुरले दुःख गर्ने बित्तिकै हजुरको कुरा कहाँ पुग्छ थाहा छ? हजुरको कुरा बच्चालाई माया गर्नुभयो, बच्चालाई राम्रो सिकाउनु भयो भने तुरुन्तै त्यो कुरा बच्चाले गएर आज मेरो म्यामले मलाई यस्तो गर्नुभयो भनेर गएर अभिभावकलाई भन्नुहुन्छ। अभिभावकले गएर प्रशासनमा त्यो म्यामले कति राम्रो पढाउनुहुन्छ, त्यही म्याम चाहिन्छ, अर्कोलाई नबदल्नु त्यही म्याम भन्दै फेरि प्रशासनमा भन्नुहुन्छ। प्रशासनले ओ तपाईँको माग पुग्छ भनेपछि त हजुरको काम सँगसँगै दाम पनि बढ्छ के है, अनि बेस्ट टिचर पनि भन्न सक्नुहुन्छ। त्यसैले केही बेस्ट हुनलाई त अरूभन्दा फरक हुनपर्छ के, सोझा औँलाले घिउ आएन भने अलिकति घुमायो भने त घिउ निकाल्नु त पर्यो नि त, होइन? त्यसैले हामीले अब भोलि छुट्टी छ भने भोलिबाटै म्यामले भोलि गर्नुहुन्छ, तर भोलिभन्दा फेरि त्यो भोलि आइदिन्न कि समस्या यहीँनिर छ। जति थियो त्यो थियो, त्यसैबाट एउटा आज जाने बित्तिकै सुरु गरिदिएको भए अझ बेस्ट हुन्थ्यो। कसैले अरू ल धनकला म्यामलाई पनि धेरै धेरै धन्यवाद। अरू कसैले गर्नुभयो? यहाँहरूको खाना खाने समय लिएर रिसाउनु त भएको छैन नि, हाम्रो समय बाँकी छ है, हाम्रो समय अझै सकिसकेको छैन नि त, हाम्रो समय अझै सकिसकेको छैन। 8 बजे अझै 10 मिनट हामी सँगै बस्छौँ है, अझै 10 मिनट हामी सँगै बस्छौँ नि त। अरू कसैले गर्नुभयो? भीष्मा म्याम हजुरले? उहाँ म्युट हुनुहुन्छ, मुसुक्क हाँस्नुभयो है, उहाँले भन्न भ्याउनु भएन जस्तो छ। प्रकृति अर्याल म्यामले?
आफ्नो बच्चालाई गरिन्छ, पढाउन त पढाइ।
हजुरले त आफ्नो बच्चालाई नै गर्नुभयो, किनकि अभ्यास हजुरको घरबाटै सुरुवात छ। त्यही नानीलाई हजुरले गरिदिनु भयो भने त भइहाल्यो नि, होइन? त्यो गर्दाखेरि कति आनन्द। अनि शिवगाहा मगरलाई मैले एउटा सानो केही कुराहरू भन्छु, यहाँले माइन्ड नगर्नु है। हजुर शिवको यास क्यापिटल लेख्नु होला, जीको जी क्यापिटल अथवा गाना, किनभने हाम्रो नाम संसारमा सबभन्दा सुन्दर हाम्रो नाम छ है। हामी धेरै मान्छेको भिडभाडमा गएर फोटो एउटा देख्यौँ भने अरूलाई खोज्छौँ र खोज्दैनौँ, त्यो भिडमा पनि आफूलाई मात्रै खोजिरहेको हुन्छौँ। पहिला आफ्नो फोटो हेर्छौँ अनि फोटो पोस्ट गर्ने बेलामा कहाँ मेरो फोटो राम्रो छ है त्यो भनेर मात्रै पोस्ट गर्छौँ। त्यसैले त्यो राम्रो हुनलाई अरूको आहा आहा वाहा हुनको लागि हामी थोरै परिवर्तन गर्न पर्यो। पहिला त आफूले आफूलाई मन पराइनको लागि पर्यो। आफूले आफूलाई जब मन पराउनुहुन्छ त्यसपछि बल्ल हजुरलाई अरूले मन पराउँछन्। अरूको लागि हामी यहाँ किन जोडिएका छौँ? हामी त हाम्रा बालबालिकाले हाम्रो शिक्षण पद्धतिलाई मन पराउन् भनेर जोडिया हो नि त। हामी फरक शैलीबाट पढाउन छोडौँ हो, अब नपढाउँ म्याडम सरहरू, पढाउन छोडौँ। अब हामी के गरौँ? पढाउन छोडौँ भनेर मक्ख पर्नु भयो होला, तर सिकाउन थालौँ। सिकायो भने पक्कै सिक्छौँ, पढायो भने बोल्छन् है। हामीले एकचोटि पहिले पढेका कुराहरू हामीले आजसम्म कहाँ सम्झेका छौँ? सम्झेका छैनौँ। तर त्यही कुरालाई हामीले खेलेका थियौँ भने सम्झेका छौँ, कथाको बाटोबाट भनेका थियौँ भने सम्झेका छौँ। उति बेला हाम्रो बाल्यकालमा भनेका कथा अहिलेसम्म यादगार छन्। हामीले साँच्चीकै बालबालिकाहरूलाई ती साना साना कुराहरू सुत्ने बेलामा मोबाइल हेर्दा हेर्दै निदाउँदा हाम्रा बालबालिकाहरूलाई कथा भनेर सुताउँ न त। आजदेखि नयाँ सुरुवात गरौँ न त। अनि भोलि फेरि सुत्ने बेलामा फेरि के भन्छ हाम्रा बालबालिकाले, के आज कुन कथा सुन्ने, कुन कथा सुन्ने मम्मी भनेर सोध्नुहुन्छ। अनि त्यो गर्दाखेरि हजुरलाई एक दुई दिन त झ्याउ लाग्न सक्छ, तर तपाईँले भनेका कथा तपाईँलाई अभ्यास हुन्छ, बानी पर्छ। त्यही कथा हजुरले लिएर गएर केही नगर्नु न, आफ्नो जीवनको सानो उमेरलाई लगेर थोरै लगेर गाँसिदिनुहोस् न, आफै कथा निर्माण हुन्छ। त्यसैले गर्दाखेरि अब भोलिका दिनमा हजुरले आज जे सिक्नु भएको छ त्यो भोलि नै एप्लाई गर्नुभयो भने हजुरलाई प्र्याक्टिस हुन्छ। प्र्याक्टिस, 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 यो पीका तिनवटा सूत्र छन्। यो हजुरले अभ्यास, अभ्यास, अभ्यास गर्नुभयो भने मात्रै तपाईँको जीवन तपाईँको निखारता रहन्छ। अब बाँकी रह्यो आजको कक्षा कस्तो लाग्यो त यहाँहरूलाई भन्ने फिडब्याक। आजको कक्षा कस्तो लाग्यो ल यहाँहरूको मुखारबिन्दबाटै सुन्न पायो भने भोलि यहाँहरूले चाहे अनुसारको फेरि कक्षा ल्याउने छौँ नि त। यहाँहरूले भनिदिनु भएन, ल राम्रो छ भनिदिनु भयो, राम्रो त राम्रै छ, नराम्रो छैन, तर राम्रो बिच पनि अझै राम्रो गराउनु पर्ने केही कुरा छन् कि यहाँको आशा इच्छा चाहना अनुसार जोडिएका कुराहरू हामीले थप गर्नुपर्ने हामीलाई केही छ कि छ भने कृपया यहाँहरूले पालैसँग राखिदिनुहोस् न त। केही छ म्याम? एकमाया म्याम, हजुरको टीलाई भोलि क्यापिटल गर्नुहोला, थापाको टीलाई है। शिवगा म्यामले पनि गर्नुहुन्छ।
हस् म्याम, हस्।
म्याम केही छ हामीलाई फिडब्याक? कसैको छ? केही छ भने राख्न सक्नुहुन्छ जिज्ञासा, प्रश्नोत्तर सेसन गर्नेछौँ, समाधान गर्नेछौँ भनेर सोधेका थियौँ। छ भने छ भन्नुहोला, छैन भने आजको कक्षा अन्त्यतिर लान्छौँ हामी। छ? छैन। ल, आजको होलीको यहाँहरूलाई पूर्ण शुभकामना दिँदै हामी तराई होली भनेर मनाउँछौँ। आज पहाडतिरबाट जो जो जोडिनु भएको छ पहाडतिर मनाउनु भयो होला, यहाँहरूलाई पनि फेरि पुनः होलीको शुभकामना। र भोलि तराई होलीतिर पनि यहाँहरूले मजाले रङ्गरोमन एकदम हँसियाली अथवा हँसिलो रमाइलो चाडपर्व हो भोलि होली मनाउनु होला। यहाँहरूलाई पुनः शुभकामना दिँदै अब भने आजको सेसनबाट हामी बिदा हौँ। यहाँहरूको खाना चिसो भइसक्यो होला, खानुहोस्। शुभरात्रि। यहाँहरूको बाँकी पल बाँकी समय सुखदायी तरिकाले बितोस्। शुभरात्रि, नमस्कार। म्याम हजुर होस्ट हुनुहुन्छ। Bye bye.
Night.